हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।
प्रमुख आदरणीय हिमाल गिरी सर हजुरलाई म स्टेजको ड्यासमा आमन्त्रण गर्न चाहन्छु भने यस पछाडि भजन रहनेछ। भजनको निमित्त गोलढुङ्गा शाखाको लिडर धनबहादुर गुरुङ सर, त्यसै गरी मैपी शाखाको उपप्रमुख आदरणीय हेमा लामा म्याम हजुरलाई तयारी अवस्थामा रहिदिनु हुनको लागि विनम्र अनुरोध गर्दै अहिलेको लागि भने यो गवाई र आजको लागि यो अन्तिम गवाई पनि हुनेछ। त ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
जगतका सृष्टिकर्ता परम प्रधान परमेश्वरलाई म मसीहमा करोडौँ करोड धन्यवाद गर्दछु येशू मसीहको नाममा। र आज हामीलाई सत्य बाटो ईश्वर आत्मामा हुनुहुन्छ भनेर चिनाउनु हुने र परमेश्वरको राज्यमा अगाडि बढाउने, ढलेका लडेकालाई जीवित बनाएर सत्य वचन दिनुहुने जो हाम्रो अग्रज प्रकाश सर हजुर, सुशीला म्याडम र उहाँको सम्पूर्ण परिवारलाई ईश्वरको भरिपूर्ण आश्रय मेरो तर्फबाट उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र यसै गरी यसै भकुण्डेबेसीमा पनि परमेश्वरका हरेक ढलेका लडेकालाई र आफू मोमबत्ती जस्तो बलेर परमेश्वरको राज्य दियो ज्योतिको दियो बालेर दिनरात परमेश्वरको राज्यमा अगाडि बढिरहनु हुने यसै शाखाका प्रमुख उपप्रमुख सर म्याडमलाई पनि ईश्वरको भरिपूर्ण आशीर्वाद मेरो तर्फबाट उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र यसै गरी दिनरात हरेक आफ्नो आफ्नो शाखामा हरेक परमेश्वर आत्मामा हुनुहुन्छ भनेर सबैलाई चिनाउनु हुने सबै शाखाका प्रमुख उपप्रमुख र सम्पूर्ण ईश्वरको भरिपूर्ण आशीर्वाद मेरो तर्फबाट उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र परमेश्वरमा हिजो हामी संसारका ट्याब्लेटले हामीलाई जीवित पार्न सकेन, आज परमेश्वरको ट्याब्लेट हामी जीवित भएर परमेश्वरमा विश्वास गरेर आउनुहुने सम्पूर्ण ईश्वरको सन्तानलाई विजय चोक शाखाको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट ईश्वरको भरिपूर्ण आशीर्वाद मेरो तर्फबाट उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र जति पनि हरेकका मनमा बसेर हरेकका आजकलको जमाना सबैको हातमा मोबाइल छ, हरेकको मोबाइलमा हाम्रो खल्तीमा पासमा छौँ र हरेक गवाई वचन र घर घरमा हेर्नको लागि र हरेकलाई उत्साहित गरेर सबैलाई आफ्नो आफ्नो घरमा परमेश्वर आफ्नो आत्मा हुनुहुन्छ भनेर सम्पूर्णलाई आफ्नो खल्ती खल्तीमा होइन आफ्नो साथ पासमा राख्नुहुने र यसै गरी क्यामेरामा कैद गरेर परमेश्वरको राज्यमा ईश्वर तपाईँहरूको आत्मामा छ भनेर यसै परमेश्वर क्यामेराद्वारा क्याच गरेर सबैलाई उत्साहित गराउनु हुने सम्पूर्ण म्युजिक टिम र सर हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशीर्वाद मेरो तर्फबाट उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र गवाईतिर गएँ, म पनि धेरै समस्यामा परेको थिएँ र फेरि पनि मलाई आज विजय चोक शाखामा अग्रज बनाएर मलाई शाखा दिनुहुने, फेरि पनि सबैको अग्रज र फेरि पनि मेरो सर हजुर प्रकाश हजुरलाई पनि ईश्वरको भरिपूर्ण आशीर्वाद फेरि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। म पनि धेरै समस्यामा थिएँ, धेरै कष्टमा थिएँ। म पनि एउटा सुगरको पेसेन्ट भएको कारणले गर्दा संसारका हरेक ठाउँमा गएँ, तर मैले कहीँ उद्धार पाइनँ। जब परमेश्वरमा आज मैले आएर ग्रहण गरेँ, परमेश्वरले मेरा शरीर भलचङ्गा बनाइदिनु भयो र म ठिक तयारी भइसकेँ पिता। यसमा हजुरलाई धन्यवाद येशू मसीहको नाममा। र मेरा घर परिवारमा पनि त्यस्तै थियो। मेरो सानो बाबुको 2 वर्षसम्म के खाँदैन थियो। 2 वर्षसम्म मैले हस्पिटलका त्यो प्याकेटका दुध खुवाएँ र मेरो काखामा राखेँ। जब परमेश्वरमा म ग्रहण गरेँ तब त्यस पछाडि मैले पनि सबै मेरा घर परिवारलाई जुटाएँ। आज मेरो सानो बाबुलाई, मेरा घर परिवारलाई जति दिए पनि मजाले खाने योग्यता पिताले बनाउनु हो। यसमा पनि धन्यवाद येशू मसीहको नाममा। एक दिन म हाम्रो अग्रजको नाम त लिन चाहेन, यो म्याडमको एउटा गवाई भएको कारणले गर्दा हाम्रो म्याडमको शाखामा बताउनु भएको थियो, अग्रज अगुवालाई मात्रै पर्ला, हामीलाई त के पर्ला भन्ने सोच गरेको थिएँ मैले। एक दिन यसै गरी वचन दिँदाखेरि एकजना कसैले ए सुशीला भन्ने नाम काटेको मलाई भन्नुभएको थियो भन्नु, अनि मैले त्यतिखेर भर्खर जुट्दाखेरि यो हुन सक्ला र यो होला र भन्थेँ। एक दिन मलाई पनि त्यस्तै भयो। शाखामा महिमा गर्नुभन्दा अगाडि त्यहाँ भवनमा जनहरू आइरहनु भएको थियो। एकजना 17-18 वर्षको सानो मेडम उफ्रिने, कराउने, चिच्याउने। अनि त्यहाँ त फेरि म त लुसिफरको गणमा छु होइन, हरेक जट्टेहरू आएर हेरिरहनु भयो यो के गरेको, यो किन काम किन छोपेको भनेर पुरा त्यहाँ चिच्याइरहेको रहेछ। अनि त्यहाँका जतिले चङ्ग्याउनु पर्नेले चङ्ग्याइरहनु भएछ, कसैलाई टेरपुच्छर लाउनु भएन, भवनभित्र जान चाहनु भएनछ। अनि त्यस पछाडि त्यहाँको वरिपरिकाले भने यो के हो, यो कामिरा चाहिँ यो के गरेको, यस्तो ठाउँमा पनि यो यस्तो हुन्छ र, यो के गर्नलाई, यो कसले ठिक पार्छ भन्नुभयो। त्यस पछाडि होइन हाम्रो सर आउँदै हुनुहुन्छ, सर आइसकेपछि सरसित कुरो गर्नु भन्नुभयो। तब त्यस पछाडि म गेटबाट ठ्याक्क ढोकामा मात्र पुगेको थिएँ। तब एकैचोटि उहाँले पोलो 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 त नआइज, त जा जा जा, त यो मलाई म हेर्न सक्दिनँ भन्नुभयो। तब मैले भने हिजो हामी बौलाउनेलाई मानेका थियौँ, आज बौलालाई ठिक पारे, ठिक बौलाउनेलाई आज हामीले मानेछौँ, त ठिक भइसकिस्, त हटिसकिस् भनेको थिएँ। एकैछिनमा उहाँ ठिक तयारी हुनु, किनकि यहाँ हामीले हिजो बौलाको कलीलाई मानेका थियौँ, हामी बौलाका थियौँ, आज बौलालाई ठिक पार्नेलाई गुरु हजुरलाई मैले आत्मामा राखेँ भनेर आज गुरुलाई धन्यवाद टक्राएका छौँ। हामी ठिक तयारी परमेश्वरले बनाउनु भएको छैन। यसमा ईश्वरलाई करोड करोड धन्यवाद येशू मसीहमा। र एकजना म्याडम उसको यो हात कुहिएको रहेछ, पहिला डक्टरले काटेर फालिदिएको, फेरि अर्कोपट्टिको हात त्यसै गरी पाक्ने। मैले सबै ठाउँमा गएँ, सर हजुर मलाई कहीँ ठिक भएन भने। अनि मैले भने सबै शाखाको अग्रजको वचन एउटै हो, मात्र तपाईँले विश्वास गर्न नसक्नु भएको हो। तपाईँले विश्वास गरेको भए जहाँ जानुहोस्, जुन शाखामा जानुहोस्, सबैको वचन एउटै हो, सबै अगुवा एउटै हो, तर तपाईँले मनलाई विश्वास गर्न सक्नु भएन, तपाईँकोमा यो हालत आएको। अब तपाईँ कन्टिन्यू एउटा शाखामा जुट्नुहोस्, जहाँ इच्छा लाग्छ त्यहाँ जुट्नुहोस् भने उसको पालि मैले एक महिना जुटेर हेर्नुहोस् भने, अनि एक महिना अब सर हजुर म यो विजय चोक शाखामा जुट्छु भन्नु, औँला गनी गनी बस्नुभएछ। 30 दिनको दिन मसित चङ्ग्याउन आउनुभयो, सर तपाईँले त मलाई त यो झर्छ भन्नुभयो त झर्दैन त भन्नुभयो। अनि मैले भने हामी सच्चाइ केन्द्र नेपालमा यस्तो जडीबुटी छैन घोटेर खुवाउने, मनको आत्माको विश्वास गर्नुहोस्, तपाईँ अब बोल्नुहोस् म ठिक भइसक्यो, मेरो औँला झरिसक्यो भने शब्द बोल्नुहोस्, तपाईँको डक्टरले झार्नु पर्दा आफै झर्छ भने त्यसको 2 महिना पछि त्यो औँला आफै टक्क झर, अहिले हाम्रो जस्तो टक्क बनाउनु भएको छ ईश्वरले। यसरी ईश्वरलाई करोड करोड धन्यवाद येशू मसीहको नाममा। र एकजना म्याडम क्यानाडामा हुनुहुँदो रहेछ, उहाँ ग्रहण गर्नुभएको थिएन, एकजना लिडरको आफ्नै साथी हुनुहुँदो रहेछ। त्यस पछाडि शाखामा सर हजुर यस्तो छ, जचाउन जानुभएको, औषधि लिन जानुभएको, डक्टरको पालि रिपोर्ट के के देखेछ समातेर लगेर बेडमा लगेर भर्ना गरिदिइहालेछ। भर्ना गरिदिइसकेपछि अनि यस्तो ठाउँमा लगेर भर्ना गर्दै तिनवटा ढोका हामीले छुँदाखेरि पनि आफै त्यो साइलेन्ट बज्ने। अनि उहाँ त समस्यामा परेर एकदम रुनुभयो, कराउनु भयो। उहाँको आमा आउनुभयो, सर यस्तो यस्तो भयो मेरो छोरीलाई त 81 चेक गर्न जाँदाखेरि डक्टरले लगेर भर्ना गरिदियो, अब गरौँ के, आपत पऱ्यो विपद पऱ्यो, अब गर्ने के भन्नुभयो। ठिक छ विश्वास गर्नुहोस्, तपाईँको त्यहाँ छोरीलाई अनलाइन त्यहाँ मिल्छ भनेदेखि कुरोकानी गराउनुहोस् भने त्यस पछाडि अनलाइनमा कुरोकानी गराएँ, तब ग्रहण गरिदिइसकेँ। त्यस पछाडि हाम्रो म्याडमहरूले दिनुभएको वचन पौल र सिलासको वचनद्वारा मैले उहाँलाई त्यो वचनद्वारा त्यो चङ्गाइद्वारा ठिक भनिदिएँ। तब त्यसको एक हप्ता पछाडिमा त्यो शैतानले त्यसलाई उहाँलाई त्यो हस्पिटलको बन्धनमा बाँधेको थियो, टुक्रा टुक्रा पारेर त्यो ठाउँबाट झुक्क उठाएर लगेर अहिले परमेश्वरको राज्यमा अगाडि काम गर्न हिँड्नुभयो। र उहाँलाई एउटा फोका आएको रहेछ। अनि त्यस पछाडि के अरे फोकामा उसलाई के क्यान्सर भनेर देखाइदिएछ। त्यस पछाडि सर हजुर मलाई त सुई लगाइदिएको, फेरि यत्रो फोका आइरहेको, अब के गरौँ भन्नुभयो। तब मेरो बाबु सानो 5 वर्षको हुनुहुन्छ, अनि उहाँलाई मैले बाबु तिमीले एकपल्ट चङ्गाइदेऊ त, प्र्याक्टिस गर्नु भन्नुहोस् हाम्रो सर हजुरले, एकपल्ट आज म यो बाबुद्वारा पनि गराउँछु भनेर मेरो बाबुले नास्त्रको येशू मसीहको नाममा ऊ त फोका बन्ने सहित हट भनेको एक हप्तामा त चट छैन। ईश्वरलाई धन्यवाद येशू मसीहको नाममा। र एकजना म्याडम उहाँलाई निमोनिया भएको रहेछ, साह्रै ठाउँमा पासपोर्ट हाल्नु भएको रहेछ, तर उहाँको पासपोर्टमा कहीँ पनि भिसा नलागेको डक्टरले यस्तो निमोनिया भएको छ, यसो छुँदाखेरि पनि दुख्ने यस्तो। अनि यो डक्टर त्यस पछाडि भन्नुभयो चाहिँ यस्तो निमोनिया अब तिमीलाई कहीँ गएर पनि ठिक हुँदैन, विदेश जाने त सोचै नगर भन्नुभयो। त्यस पछाडि कहाँबाट ईश्वरको राज्यमा आउनुभयो, त्यसपछि त्यहाँ आएर विजय चोकमा आएर परमेश्वरको राज्यमा आएर ग्रहण गर्नुभयो। ग्रहण गरेको 3 हप्तामा त जाँदाखेरि डक्टरै छक्क पऱ्यो, यो निमुनिया त कहाँ हराएछ। अहिले उहाँ जापान जानुभएको छ। ईश्वरलाई धन्यवाद येशू मसीहको नाममा। गवाई त धेरै छ, हामीले गवाई भन्दा पनि हाम्रो अग्रज अगुवाको वचनले नै हामी बाँच्नु छ। यही हामी बिउ लिन आएको हरेक शाखामा जमिन सुक्खा छ, यो बिउ लगेर हामीले छर्नुपर्छ र मलिलो बनाउनुपर्छ, होइन त? यसरी ईश्वरलाई करोड करोड धन्यवाद भन्दै मेरो शाखाका गवाई र मेरो व्यक्तिगत गवाईले सम्पूर्णका घर परिवारमा सुख शान्ति समृद्धि आनन्दी मिलिसको भन्दै सम्पूर्णको बिचबाट ओझल पर्न चाहन्छु। हस्त नमस्कार।
र हाम्रो केन्द्रीय प्रमुख त्यसै गरी उपप्रमुख आदरणीय सरोजुर म्याम हजुरको हातद्वारा हामीले दीप प्रज्वलन गरेर आजको यस समारोहलाई समुद्घाटन गर्ने तर्खरमा छौँ। र ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका प्रमुख आजको विशिष्ट अतिथि, त्यसै गरी आजको यसै समारोहको सभापति आदरणीय सर हजुर, त्यसै गरी सम्पूर्ण स्टेजको ड्यासमा आसीन सम्पूर्ण अतिथिज्यूहरूलाई दीप प्रज्वलन गरेर आजको समुद्घाटन गरिदिनु हुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। सबैजना सरिक भइदिनु हुनको लागि पनि म विनम्र अनुरोध गर्न चाहन्छु। त ईश्वरलाई करोडौँ धन्यवाद गर्छु। र सबैलाई एकदमै हृदयदेखि आभार प्रकट गर्न सबैजनाले एकपटक शिरभन्दा उच्च गरेर तालीले सम्मान पनि गर्नुहुनको लागि विनम्र अनुरोध गर्न चाहन्छौँ। र एकदमै भव्य र सभ्य रूपमा औपचारिकताका साथ दीप प्रज्वलित भइरहेको छ र दीप प्रज्वलन गरेर आजको यस समारोह पनि समुद्घाटन भइसकेको छ। र जसरी यो दीप प्रज्वलन भइरहेको छ यसरी नै हरेकको मन मनमा हरेकको चाहिँ आत्मामा बसेर ईश्वरले चाहिँ हरेकलाई चाहिँ प्रज्वलित गराइराख्नुहुनेछ। सदा ईश्वरले चाहिँ प्रज्वलन गराइराख्नुहुनेछ उहाँको वचनमा, उहाँको महिमामा, उहाँको राज्यमा भन्दै ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र अबको क्रममा भने हामी भजनलाई जोड्नेछौँ। भजनको निमित्त गोलढुङ्गा शाखाको लिडर आदरणीय धनबहादुर गुरुङ सर र मैपी शाखाको उपप्रमुख आदरणीय हेमा लामा म्याम हजुरलाई म स्टेजको ड्यासमा आमन्त्रण गर्न चाहन्छु। त ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
हामी आयौँ यो बाजे तिम्रो शरणमा, तिम्रो शरणमा, आनन्द जीवनलाई लिन आयो, आनन्द जीवनलाई लिन आयो, आनन्द जीवनलाई लिन आयो, आनन्द जीवनलाई लिन आयो।
तिम्रो शरणमा, आनन्द जीवनलाई लिन आयो, आनन्द जीवनलाई लिन आयो, आनन्द जीवनलाई लिन आयो, आनन्द जीवनलाई लिन आयो। आयौँ हामी यो बाजी तिम्रो शरणमा, रहेनौँ हामी मृत्यु नरकमा। आयौँ हामी यो बाजी तिम्रो शरणमा, रहेनौँ हामी मृत्यु नरकमा। फर्किआयौँ संसारिक रीतिबाट, पछि लाग्यौँ यो बाजीको वचनबाट। फर्किआयौँ संसारिक रीतिबाट, पछि लाग्यौँ यो बाजीको वचनबाट। हे हामी आयौँ यो बाजी तिम्रो शरणमा, तिम्रो शरणमा, आनन्द जीवनलाई लिन आयो, आनन्द जीवनलाई लिन आयो, आनन्द जीवनलाई लिन आयो, आनन्द जीवनलाई लिन आयो। आत्मालाई जान्यौँ हामीले सत्य यो वचनलाई, पायौँ हामीले पवित्र आत्मालाई, जान्यौँ हामीले सत्य यो वचनलाई। सँगल्यौँ छुटेको नातालाई, जोड्यौँ अब छुटेको नातालाई, सँगल्यौँ है टुटेको मायालाई, जोड्यौँ अब छुटेको नातालाई। हे हामी आयौँ यो बाजी तिम्रो शरणमा, तिम्रो शरणमा, आनन्द जीवनलाई लिन आयो, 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 आनन्द जीवनलाई लिन आयो।
ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र भर्खरै मात्र यो अत्यन्तै उत्साहितको भजन गाएर जानुहुने गोलढुङ्गा शाखाको लिडर धनबहादुर गुरुङ सर, त्यसै गरी मैपी शाखाको उपप्रमुख आदरणीय हेमा लामा म्याम हजुरलाई हृदयदेखि आभार प्रकट गर्न चाहन्छु र उच्च सम्मान नमन व्यक्त पनि गर्न चाहन्छु। अत्यन्तै उत्साहित बनाएर जानुभयो, अत्यन्तै मिठो भजन सँगसँगै बिदा भइसक्नु भएको छ। त यसमा पनि म ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। दुनियाँको सबैभन्दा शुद्ध र पवित्र किताब अथवा पुस्तक भनेको स्वयं हजुर हामी आफै नै हो क्या, होइन? दुनियाँको सबैभन्दा शुद्ध अनि पवित्र पुस्तक भनेको स्वयं हामी आफै नै हौँ। जब हामीले हामीभित्र रहेको त्यो किताबलाई, त्यो पुस्तकलाई हामीले चिन्न सकेनौँ, जान्न सकेनौँ अनि त्यहाँभित्रका ज्ञानहरू लिन सकेनौँ भने हामीले जीवन जिएको अर्थ हुँदैन। हामीले जुन जीवनमा चाहिँ हामी हिँडिरहेका छौँ त्यो जीवनको कुनै अर्थ हुँदैन, न कुनै बाटो हुन्छ, न कुनै यात्राको टुङ्गो हुन्छ। त्यस्तो किताब हौँ हामी, जुन किताबबाट हामीले चाहिँ अनेकौँ ज्ञानहरू प्राप्त गर्न सक्छौँ। हामी त्यो किताब भनेको हामी आफै नै हौँ, होइन? संसारको सबैभन्दा शुद्ध र पवित्र किताब पुस्तक भनेको हामी आफै नै हौँ। फेरि कसरी हामी आफै हौँ भन्न सक्नुहुन्छ? यसको चाहिँ डिबेट पनि म, विश्लेषण पनि म गर्नेछु। किनभने ईश्वरले हामीलाई यस्तो सृजित, यस्तो निर्माण गर्नुभयो, यस्तो रचना गरेर बनाउनु भयो। स्वयं हामीलाई उहाँले उहाँको स्वरूपमा बनाउनु भएको छ, होइन? हामीभित्र भएको आत्मा के हो त? खुद ईश्वर हुनुहुन्छ, होइन? त्यसैले हामीभित्र रहेको आत्मा, पवित्र आत्माभित्र को बस्नुभएको छ? को बस्नुभएको छ हजुर? परमेश्वर पिता, होइन? त्यसैले सबैभन्दा ठुलो किताब भनेको त को रहेछ त? हामी आफै नै रहेछौँ नि, होइन? जब हामीले चाहिँ हामीभित्र रहेको त्यो पुस्तकलाई चिन्न सक्यौँ र त्यहाँबाट हरेक किसिमका चाहिँ राम्रा राम्रा ज्ञानहरू लिन सक्यौँ भने जीवनमा परेका जस्ता सुकै समस्या पनि ईश्वरले चाहिँ दूर चङ्ग्या गरेर फालिदिइसक्नु भएको छ र सदा फालिरहनुहुनेछ। त्यसैले हामीभित्र रहेको किताबलाई हामीले चिन्न सकौँ, जान्न सकौँ र खोज्न सकौँ। आज हरेकले चाहिँ चिनिसक्नु भएको छ। कुवा अथवा इनारमा भएको पानी, त्यो धमिलो भइरहेको पानीलाई हामीले, त्यो धमिलो पानीलाई हामीले हल्लाइराख्नुपर्ने आवश्यकै छैन के, होइन? त्यो त खुद धमिलो नै छ। त्यसलाई हामीले चाहिँ शान्त रहेर स्थिरतामा रहन दिनुपर्छ र त्यो आफै चाहिँ थिग्रेर मैला फोहोर जति तल गएर सङ्लो पानी चाहिँ माथि आउँछ। त्यसैले जिन्दगीमा हामीमा धेरै समस्याहरू आउला, धेरै दुःख कष्टहरू आउला। त्यो दुःख कष्ट समस्या विरोध बाधा अर्चनाहरू आयो भन्दैमा हामी चाहिँ कहिले यता जाने, कहिले उता जाने, होइन? कहिले यो गर्ने, कहिले ऊ गर्ने, त्यसरी चाहिँ हामी भौतारेर हिँड्नै पर्दैन। जसरी त्यो पानी शान्त रहेर, आनन्द रहेर, स्थिर रहेर बसेर त्यो अशुद्ध पदार्थ जति जब तल गयो नि, त्यसरी नै हामी ईश्वरको वचनमा, ईश्वरले देखाउनु भएको वचनमा, ईश्वरले देखाउनु भएको मार्गनिर्देशनमा हामी अडिग भएर, स्थिर भएर बस्न सक्छौँ नि। सम्पूर्ण समस्या जति त्यसरी नै चाहिँ तल पारेर, होइन, नकारात्मक चिजहरूलाई, अशुद्ध पदार्थहरूलाई तल पारेर हामीलाई ईश्वरले सदा उच्च राख्नुहुन्छ। यसमा पनि म ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसैले यस्तो किताब चिनाइदिनु भयो, यस्तो पुस्तक चिनाइदिनु भयो, जुन पुस्तकबाट आज हामीले हरेक ज्ञानहरू लिन सकेका छौँ। ती ज्ञानहरू मार्फत हामीले सत्यताको ईश्वर चिन्न पाएका छौँ, सत्यताको मार्गमा हिँड्न पाएका छौँ। यस्तो मार्ग निर्देशनमा हिँड्न सिकाउनु हुने, हामीलाई यस्तो सत्य ईश्वर चिनाउनु हुने हामी सबैको अग्रज, हामी सबैको अभिभावक, ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका प्रमुख, त्यसै गरी उपप्रमुख द्वय आज हामीमा उपस्थित हुनुभएको छ। हामी कति सौभाग्यशाली छौँ, होइन? एकपटक उहाँहरूको निमित्त पनि शिरभन्दा उच्च गरेर तालीले सम्मान गर्नुहुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु। र त्यस्तै अझ धेरै ज्ञानको कुराहरू, होइन, त्यस्तै अझ धेरै वचनका कुराहरू, शिक्षाका कुराहरू छरिदिनु हुनको लागि, स्वर्गका बाणीहरू बोलिदिनु हुनको लागि ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका प्रमुख आजको विशिष्ट अतिथि आदरणीय प्रकाश सरजुलाई म स्टेजको ड्यासमा आमन्त्रण गर्न चाहन्छु। सबैजनाले एकपटक शिरभन्दा उच्च गरेर सरजुको लागि जोरदार ताली सम्मान पनि गर्नुहुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु।
सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा।
ईश्वर मनमा होइन वनमा हुनुहुन्छ भनेर विश्वास गर्नुहुनेप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट हाँस्नु भएको छ, पत्याउनु भएन। ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर पाल्नुहुने तपाईँ सम्पूर्ण परमपिता परमेश्वरका पवित्र सन्तानप्रति म प्रकाशदीप गैरेको तर्फबाट शिर नेउरा उच्च नमन व्यक्त गर्न चाहन्छु। यो स्टेजमा जति पनि विराजमान हुनुहुने शाखा प्रमुख, शाखा उपप्रमुख र शाखा लिडरप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिर नेउरा उच्च नमन व्यक्त गर्न चाहन्छु। आजका कार्यक्रम सञ्चालक हाम्रो केशर सर, उहाँलाई म हृदयदेखि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई एकचोटि जोरदार तालीले सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर आज एकचोटि तपाईँहरूकै निमित्त ताली, जोरदार ताली, यो तपाईँहरूको निमित्त। अघिको भन्दा अहिले अलिक धेरै बजेको छ, मलाई थाहा छ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। कहिलेकाहीँ म आफू कन्फ्युज हुन्छु, कहाँबाट सुरुवात गर्ने होला पिता? तपाईँले लगाएका गुणहरू धेरै छन्। बिहान उठ्छु अनि साँझ घर फर्कन्छु, मेरो हरेक पाइला पाइलामा तपाईँले सुरक्षा सुरक्षा राख्नु भएको छ। मैले सुन्छु फलानु दुर्घटनामा पर्यो रे, फलानु लडेर यस्तो भयो रे, फलानु ठोकिएर यस्तो भयो रे, फलानुको किडनीमा यस्तो समस्या भयो रे, फलानुको टाउकोमा यस्तो भयो रे, फलानुको मुटुमा यस्तो भयो रे। तर जहाँ जहाँ जुन जुन ठाउँमा पुगे पनि पिता, तपाईँले मेरा हरेक कुरा, तपाईँले जुन दिनुभएको, तपाईँले बनाउनु भएका कुरालाई रक्षा सुरक्षा राख्नुभएको छ। सबैभन्दा ठुलो मेरो गवाई जिन्दगीको त्यही नै हो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। मलाई जुन परमपिता परमेश्वरले रक्षा अनि सुरक्षा राख्नुभएको छ, जुन ईश्वरले म तँलाई एउटा कुखुराको आमाले एउटा चल्लालाई जसरी सुरक्षित राख्न जानेकी छिन् नि, त्योभन्दा धेरै सुरक्षा राख्न मैले तँलाई जानेको छु मेरो सन्तान। दिनमा आउने महामारी र रातमा आउने बाणदेखि मैले तँलाई रक्षा सुरक्षा राख्न जानेको छु मेरो सन्तान। जसरी एउटा तोरीको दानाले जब फुल्दै र खेल्दै गर्दाखेरि त्यो तोरीको केसामा आफ्ना दानालाई कसरी रक्षा सुरक्षा राखेको हुन्छ तोरीले, एउटा बोट बिरुवाले त आफ्नो फललाई सुरक्षा साथ राखेर उसको लक्ष्य अनि योजना पुरा भएपछि मात्र त्यो फल्न र फुल्न र पाक्न सक्षम हुन्छ भने, एउटा तोरीको बोटले त आफ्नो दानालाई सुरक्षित राख्न जानेको हुन्छ भने, तँ त मेरो प्रिय सन्तान होस् मेरो सन्तान, तँलाई रक्षा र सुरक्षा कसरी राख्नुपर्छ त्यो मैले जानेको छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। होला जिन्दगीमा समस्या नआउने होइन, समस्या हरेकका समस्या जिन्दगीमा आउँछन्। जब हालत आउँछ नि, बिगार्नको लागि आउँदैन, निखार्नको लागि आउँछ, त्यो मलाई थाहा छ राम्ररी। मैले मतलबसँग ईश्वरको काम गरेको छैन, मैले दिल से काम गरेको छु परमपिता परमेश्वरको। मैले देखासेखी गर्नको लागि मैले परमेश्वरको काम गरेको छैन, मनैदेखि काम गरेको छु सर्वशक्तिमान परमपिता परमेश्वरको। त्यसरी नै जसरी एउटा तोरीको बोटले आफ्नो तोरीको दानालाई रक्षा सुरक्षा राखेर उसले फलाएर फुलाएर उसले तेल दिने योग्य हुन्छ भने, तँलाई पनि मैले त्यसरी रक्षा सुरक्षा राखेर तैँले वचन दिने योग्य मैले तँलाई बनाएको छु। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। हे मेरो छोरो, तँलाई मैले शक्ति दिएको छु अनि सामर्थ्यले ओतप्रोत गरेर राखेको छु। त नडरा। त हिजो आफूले बनाएको कुरासँग त डराउँथिस्, के तैँले देखेको छस्? जहाँ घाट भन्छस् नि त, जहाँ मान्छे लगेर पोल्छन्, जहाँ मान्छेहरूलाई लिएर गएर अन्तिम संस्कार गरिन्छ, त्यहाँ भूत लाग्छ, पिचास लाग्छ, यो भन्छस्, त भन्छस् नि। तँलाई थाहा छ आजसम्म एउटा पनि त्यो घाटमा बस्ने माछोले मलाई त्यो घाटको मसान लागेछ भनेर कुनै लामा र झाँक्री कहाँ हेराउन गएको तैँले देखेको छस्? त्यो घाटमा बस्दै गरेको गङ्गटाले मलाई त त्यो घाटमा त्यो अन्त्येष्टि गरेको त्यहाँको मसान लागेछ भनेर एउटा गङ्गटाले लामा र झाँक्री कहाँ गएर हेराउन र चराउन गएको देखेको छस्? त्यही घाटमा खेल्दै खेल्दै गरेको चराहरूले चाहिँ त्यो घाटको मसान लाग्यो भनेर कुनै लामा र झाँक्री कहाँ गएको हेराउन गएको तैँले देखेको छस्? तँ त आफै बनाउँछस्, आफै तर्सिन्छस्। कहिले झुम्रे मसान बनाउँछस्, कहिले खैरे मसान बनाउँछस्, कहिले पहेँले मसान बनाउँछस्, कहिले काले मसान बनाउँछस्, कहिले ऐरे मसान बनाउँछस्, कहिले बैरे मसान बनाउँछस्, कहिले बैरी मसान बनाउँछस्। अनि तँ आफै तर्सिन्छस्, अनि तँ आफै तर्सिँदै हिँड्छस्। एउटा माछालाई भूत लाग्दैन, एउटा चरालाई भूत लाग्दैन, मसान लाग्दैन। एउटा त्यही घाटमा खेलेको चरालाई ऐरे मसान र बैरी मसान र खैरे मसान लाग्दैन। तँलाई चाहिँ ऐरे मसान नि तैँलाई लाग्छ, बैरी मसान नि तैँलाई लाग्छ, त्यही खोलाको भूत पनि तैँलाई लाग्छ, त्यही खोलाको हरेक कुरा तैँलाई लाग्छ। किन लाग्छ थाहा छ? तेरो मनभित्र तँभित्र डर छ, त्यही डरको कारणले तँलाई सब कुछ लाग्छ मेरा सन्तान। त्यसैले मैले तँलाई भनेको छु नडरा, किनकि भूतहरूलाई भगाउन सक्ने शक्ति सामर्थ्य मैले तँलाई दिएको छु। त्यसैले भन्नुहुन्छ त नडरा। एक दिन मुसा देख्नु भएको छ? मुसा बिरालोले देखेपछि सबै खाइहाल्छ। बिरालोले लखार्दा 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 एउटा कुना बसेर धुरु धुरु रोएछ। अनि एउटा परमेश्वरको स्वर्गीय दूत त्यहाँ पुगेर, ए मुसो, त किन रुन्छस्? यो सबै व्यवस्था परमेश्वरले सबैको लागि व्यवस्था सबै बुझेर बनाउनु भएको छ, तँलाई पनि त्यत्तिकै बनाउनु भएको छ। तँमा पनि एउटा कला छ, तँ पनि एउटा गुण छ र परमेश्वरले तँलाई त्यत्तिकै बनाएको भन्दा होइन, परमेश्वरले सृष्टि गर्नै नजान्नु हुँदो रहेछ। मलाई किन मुसो बनाइदिएको? बिरालुले लखाटेर हैरान गर्छ। कमसेकम मलाई बिरालो बनाइदिएको भए सायद म आज मुसो लखर्थेँ होला नि त। के इच्छा के हो तैँले भन्न खोजेको के होस् त? ल भन त, तेरो इच्छा के? त बिरालो बन्ने होस्? हो, मेरो इच्छा बिरालो बन्नु हो, मलाई बिरालो बनाइदिएछ। आजबाट त बिरालो भइस्। बिरालो भयो। बिरालो भइसकेपछि बिरालोले त कुकुरले त देखिसहँदैन। कुकुरले लखटेको लहटै लहटेको लहटै गरेपछि फेरि एउटा कुना गरेर त्यो बिरालो रुँदै रुँदै बसेछ। ए बिरालो, फेरि तँलाई के भयो भन्। म परमेश्वरले सृष्टि गर्नै जान्नुहुन्न, मलाई मनै परेन। परमेश्वर परमेश्वर ईश्वर भन्छन् मानिसहरू, मलाई बिरालो बनाएकोमा म खुसी नै छैन। बरु कुकुर बनाइदिएको भए त कमसेकम म बिरालोलाई लखर्थेँ नि। ए बिरालो, के तेरो इच्छा कुकुर बन्ने हो? मेरो इच्छा कुकुर बन्ने हो। ल त कुकुर भइजा आजबाट। कुकुर भयो। कुकुर भइसकेपछि कुकुरलाई त बाघले लखट्ने, फेरि बाघले लखटेछ। बाघले लखट्दै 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 गइसकेपछि फेरि एउटा कुना बसेर धुरु धुरु रोयो। रोइसकेपछि ए कुकुर, फेरि किन रोइस् त? म ईश्वरले केही पनि नजान्नु हुँदो रहेछ, केही पनि नबुझ्नु हुँदो रहेछ। कमसेकम मलाई यो कुकुरबाट बाघ बनाइदिएको भए कमसेकम म जङ्गलमा कुकुरलाई त लहट्ने थिएँ नि। ए कुकुर, तेरो इच्छा भन्, तेरो के हो त? तँ बाघ बन्ने इच्छा हो? हो, मेरो बाघ बन्ने इच्छा हो, त्यसपछि मलाई केही पनि चाहिँदैन, त बाघ भइजा। बाघ भएछ। त्यसपछि बाघ भइसकेपछि बाघलाई त सिकारीले बन्दुक ताक्दै हिँड्ने भयो। जता जता जान्छ त्यतै त्यतै लुक्छ, तर सिकारी पछि लाग्छ। अनि त्यसपछि फेरि बाघ कुना बसेर रोएछ। बाघ रोएपछि, हे ईश्वर, तपाईँले केही पनि नजान्नु हुँदो रहेछ, कमसेकम मलाई मान्छे बनाइदिएको भए त आज म बाघलाई लहर्दै हिँड्थेँ नि त। के तेरो इच्छा बाघ बन्ने, के अरे मान्छे बन्ने हो? त मान्छे भइजा। मान्छे बनेछ। त्यसपछि त मान्छे भइसकेपछि मान्छे बनाइदिनु भयो ईश्वरले, त्यसपछि त बाघदेखि डराउन सुरु गरेछ। हे ईश्वर, तपाईँले त केही पनि नगर्नु हुँदो रहेछ। त्यसपछि बनाउने मान्छेलाई वाक्क भइसकेपछि त मुसै भइजा भनेर मुसामा छोडिदिनु भएछ। आज हामी ठुला ठुला कुरा गर्छौँ। मेरो परमेश्वरले मेरो जिन्दगीमा यति ठुलो काम गर्नुभयो पिता, हजुरलाई करोड करोड धन्यवाद, हजुरको काम गरेर हिँड्छु पिता म। अनि सानो समस्या आउँछ, फलानी गरेर यस्तै भएको त हो नि, बरु त्यही संसारिक कुरा ठिक थियो मलाई, बरु म संसारमा फर्किन पाएको भए त्यही हिजोको दिनमा त्यहीमा ठिक थिएँ, एकैछिन त भएको थियो, त्यसपछि त भएन, बरु म संसारमै थिएँ, बरु म त्यहीँ हिजोको जस्तै गरेर तस्बिरमा र फ्रेममा ईश्वर खोज्दै हिँड्दा बरु मलाई त्यहाँ ठिक थियो। किनकि पाएको, आज हामीले पाएको कुरामा हामी सन्तुष्ट छैनौँ। मैले त अब यस्तो प्रण गरेको छु पिता, मलाई जसले ईश्वर चिनाउनु भयो जिन्दगीभर उहाँलाई बिर्सन नपरोस्, जसले मलाई सत्मार्ग देखाउनु भयो उहाँलाई मैले कहिले पनि बिर्सिने छैन पिता, चाहे ममा काम प्रकट होस् या काम प्रकट नहोस्। किनकि सत्यताको पितालाई चिनाइदिनु भयो, सत्यताको मार्गमा डोर्याउनु भयो। जब म संसारिकमा छटपटिरहेको थिएँ, म दलदलमा फसिरहेको थिएँ, मुसो जस्तै बनेर कहिले कुन कुना, कहिले कुन दुलो र कहिले कुन प्वालमा म लुकेर बसिरहेको अवस्थामा डर र त्रासले बसिरहेको थिएँ। आज मेरो पिताले भन्नुभयो, त नडरा मेरा सन्तान, तेरो साथमा, तेरो अङ्गमा र तेरो सङ्गमा म छु, त नडरा मेरा सन्तान। पिता, सधैँभरि तपाईँको मार्गमा ईश्वर हुनुहुन्छ भनेर ह्यापका साथ हिँड्न सकौँ पिता, तपाईँलाई चिन्न सकौँ पिता, यति मात्रै छ। मैले घडेरी किन्न सकौँ या नसकौँ, मैले घर बनाउन सकौँ या नसकौँ, त्यो मलाई थाहा छैन। मेरो पिताले भन्नुभएको छ, संसारमा धेरै सम्पत्तिका मालिक छन् मेरा सन्तान, तर शान्तिका मालिक धेरै कम छन्, थोरै कम छन्। जो संसारमा सम्पत्तिको मालिक बन्न चाहन्छन् ऊ कहिल्यै शान्तिको मालिक बन्न पाउने छैन। जो शान्तिको मालिक बन्न चाहन्छ नि ऊ सम्पत्तिको मालिक हुनेछ मेरो सन्तान। त्यो कुरा, त्यो वचन मलाई थाहा छ। मलाई सम्पत्तिको मालिक हुनु छैन पिता, मलाई शान्तिको मालिक हुनु छ। आज मानिसले ठुला ठुला घरहरू निर्माण गर्नुभएको छ। आखिर जति ठुलो घर निर्माण गरे पनि आखिर सुत्ने एउटै कोठा हो हजुर। म आज एउटा कोठामा सुत्छु र भोलि चाहिँ अर्को कोठामा सुत्छु, एकछिनको निन्द्रा एउटा कोठामा सुत्छु र अर्को छिनको निन्द्रा एकैछिनको निन्द्रा त्यो कोठामा सुत्छु। म त्यो सबै निन्द त्यो कोठामा जति निन्द्रा पुर्याउन खोजेँ भने मेरो शरीरमा बिमार हुन सुरु गर्छ। आखिर मैले जति ठुलो घर बनाए पनि आखिर म सुत्ने एउटै रुम हो। मेरो घर ठुलो हुन सक्छ पिता, तर मन भने सानो हुन्छ पिता। आज संसारमा त्यस्तै छ, मानिसहरूको घर ठुलो छ तर मन भने सानो छ। त्यसैले भनिन्छ नि, गाउँका घरहरू टाढा टाढा छन् तर मन धेरै नजिक भएका भेटिन्छन्, तर सहरहरूका घर धेरै नजिक नजिक हुन्छन् तर मन धेरै टाढा टाढा भएको भेटिन्छन्। तपाईँ हामीसँग अप्ठ्यारो पर्दा आफन्तले पनि त साथ छोडेका हुन् नि त हिजोको दिनमा। तैँले के गर्न सक्छस् र अब तेरो केही पनि उपाय लाग्दैन भनेर त्यो समयमा ईश्वरले साथ दिएर उठाएर आज यो ठाउँसम्म माइक समातेर बोल्न सक्ने योग्य केवल एक पिताले गर्नुभएको हो। हामीमा अहमता छ, हामीमा घमण्ड छ। जसरी एउटा फलाम, यो फलाम हो, यो फलामलाई कसैले पनि सक्नु पर्दैन, ऊ भित्रको खियाले सकिदिन्छ। मानिसलाई कसैले पनि सक्नु पर्दैन, ऊ भित्रको घमण्डले सकिदिन्छ। यो फलाममा खिया लागेको यो फलामले पत्तो पाउँदैन, मानिसभित्रको घमण्ड त्यो मानिसले पत्तो पाउँदैन। यो आँखा यस्तो छली छ, अरूको शरीरको तोरीको दाना जत्रो पनि कमजोरी देख्ने यो आँखा आफ्नो शरीरमा भैँसी जत्रो हिँड्दा पनि कमी कमजोरी देख्दैन यो आँखा। त्यसैले ईश्वरले भन्नुभएको छ, पहिला तेरो आँखाको मुडोलाई देख तैँले, अनि बल्ल भाइको आँखाको कसिङ्गरलाई तैँले देख्नेछस्। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। धेरै दिनु भएन पिताले। आज हेर्नुहोस् त, आज तपाईँ हामीलाई कमसे कम बाँच्ने आधार त दिनुभएको छ नि। हामीले हिजोको दिनमा त मेरो फलानु धर्म पर मेरो आस्था हो भन्थ्यौँ हामीले, तर आज हामी आस्था भन्दैनौँ। आज त हाम्रो आधार हो, आस्था होइन आधार हो। हिजोको आस्था थियो तर आधार थिएन, तर आज आधार छ, जीवन छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। आस्था थियो, आधार थिएन, तर आज आधार छ, हाम्रो जीवन पनि छ, आस्था पनि छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद। यो संसारमा आश्वासन दिने मान्छे धेरै पाउनुहुन्छ तपाईँले, तर अवसर दिने मान्छे कमै पाउनुहुन्छ तपाईँले। हामीले आश्वासन दिएनौँ, हामीले अवसर दिएका छौँ। परमेश्वरको राज्यमा तपाईँ पनि बोल्न सक्नुहुन्छ, आउनुहोस्, बोल्नुहोस्। हामीले आश्वासन दिएनौँ। यो माइकबाट बोलेर तपाईँहरूलाई सम्पूर्णलाई हामी ईश्वर हुनुहुन्छ मात्रै ईश्वर हुनुहुन्छ भन्दै हिँडेनौँ, आश्वासन दिँदै हिँडेनौँ, हामीले अवसर दियौँ, आउनुहोस्, बोल्नुहोस्। हिजोको दिनमा यो माइक समातेर बोल्न नसक्नेहरू आज माइक छोडिदिनुहोस् न, तपाईँको टाइम हेर्नुहोस् त 15-20 मिनट गइसक्यो भन्दा पनि उहाँहरूलाई कसले गर्यो त, कसले बनाउनु भयो त? सर्वशक्तिमान परमपिता परमेश्वरले। हामीले परमेश्वरले आश्वासन दिएन, दिनु भएन, परमेश्वरले त अवसर दिनुभयो। र आज हामी भनिरहेका छौँ, म हिजोको दिनमा मेरो एउटा गीत असाध्यै नजानिदो तरिकासँग चलिदियो, मलाई थाहै थिएन त्यो गीत चल्ला भन्ने। विभिन्न ठाउँमा त्यो गीतको माग बढ्न थाल्यो। म पोखरा जान्थेँ, पोखराबाट प्लेनमा आउँदै सिग्नेचर, त्यो बेलामा अडियोको चलन थियो, सिग्नेचर गर्दै जाँदै आज 10,000 गरेको छ, भोलि 30,000 गरेको छ, भोलि रात दिनभरि सिग्नेचर गर्ने बेला थियो। त्यो बेलामा मैले सोच्दै नसोचेको गीत संसारिकमा रहँदा पनि त्यो गीत असाध्यै राष्ट्रव्यापी रूपले यस्तो लाजमर्दोसँग चलिदियो नि, गीत चल्यो। त्यसपछि मलाई स्टेजमा बोलाउने सुरुवात भयो। म स्टेजमा जानको लागि तयार भएँ, मलाई बोल्न यसरी आउने थिएन। अनि भोलि त फलानु स्टेजमा तपाईँलाई चाहिँ सम्मानका साथ बोलाउँदै हुनुहुन्छ भन्नुभयो। मलाई थाहा छैन, मलाई त गीत पनि ख्याल ख्यालमै चल्यो, निकालेको चल्दियो, चल्ला भनी सोचेको पनि थिइनँ। त्यसपछि रातभरि लेखेँ कपीमा, यो स्टेजका प्रमुख अतिथि, यो स्टेजका प्रमुख अतिथि, यो स्टेजका विशिष्ट अतिथि, अतिथिगणहरू सम्पूर्णलाई एकमुष्टमा सम्मान र यो कार्यक्रमको आयोजकलाई पनि सम्मान। पत्ता नै लेखेर 2 पन्ना 3 पन्ना लेखेर रातभरि घोक्न लागेँ, घोकन्थे, घोकेँ घोकेँ घोकेँ। अब स्टेज चढ्ने बेला आयो। अब स्टेज चढ्ने बेला आइसकेपछि स्टेज गएँ, प्रकाश सर आउनुभयो, यस्तो गर्नुभयो उस्तो गर्नुभयो, ल आउनुभयो फलानु गीत चर्चामा उहाँको साथ अपेक्षा छुट्टै थियो। म गएँ अनि रातभरि के के भोगेको थिएँ, त्यहाँ पुग्ने बित्तिकै मैले जिरो भइहालेँ, म टोटल जिरोमा पुगिहालेँ, टोटल जिरोमा पुगेँ। अब के बोल्ने के बोल्ने, अनि सम्झिन थालेँ रातभरि के के भोगेँ रे। माइकमा हातमा माइक आयो, त्यसपछि त म त जिरो। अनि त के हो के हो, मैले त बोल्नै सकिनँ। त्यही हात हो मैले माइक समातेको, त्यही मुख हो म बोल्न खोजेको, र त्यही माइक हो म बोल्न कोसिस गरेको। हिजोको त्यो माइक र त्यो हात अनि त्यही मुख आजकोलाई हेर्नुहोस् त, कति आकाश र जमिनको फरक छ। जसोतसो बोल्ने कोसिस गरेँ तर केही लागेन। त्यसपछि म गीतपट्टि लागेँ, आफ्नो गीत गाएँ गएँ। अनि के बोल्या तपाईँले, के बोल्या तपाईँले, के बोले बोले, अब रातभरि घोकेर आएको सबै बिर्सेँ, के बोले बोले। आज मेरो पिताले मलाई तपाईँहरू यति आत्तिनुहुन्न भने भोलि बिहानसम्म बोलिराख्नु है प्रकाश सर भने म बोलिदिइराख्छु, बोलिदिइराख्छु। हामीलाई अल्छी लाग्दैन, हामीलाई झ्याउ लाग्दैन, हामी त बसिरहन्छौँ सर।
भोलि 10 बजीसम्म तपाईँ बोल्नुपर्छ, कहाँ कहाँबाट के के गरेर बोल्नुपर्छ बोल्नुहोस्, हामी त आनन्द भएर बस्छौँ, अह हामी त छोड्दैनौँ भन्नुहुन्छ भने म गीत नि गाउँछु, भजन नि गाउँछु, वचन नि गर्छु, गवाई नि गर्छु, भोलि 10 बजीसम्म म बिताइदिन्छु बिताइदिन्न, प्र्याक्टिकल गर्ने भए गरौँ। यो अवसर मेरो पिताले मलाई दिनुभएको हो, कुनै व्यक्तिले मलाई आश्वासन दिएर कुनै व्यक्तिले गरेको कुरा होइन, मेरो पिताले हो। जुन अवसर मलाई दिनुभयो नि प्रत्येकलाई दिनुभएको छ, प्रत्येकलाई दिनुभएको छ। अब तपाईँहरू तल बसेर ताली बजाउने मात्रै होइन, अब तपाईँहरू परमेश्वरको काम गरेर अगाडि बढ्ने हो। भन्नुहोस्, ठाउँ ठाउँमा तपाईँहरू शाखामा जुट्नु भएको छ, अब म पनि परमेश्वरको काम गर्छु सर, कहाँ गर्ने त, कुन ठाउँमा गर्ने त, कसरी गर्ने त, हरेकलाई परमेश्वरले काम गर्ने मौका दिनुभएको छ। हामीले निस्वार्थ भएर परमेश्वरको काम गऱ्यौँ भने नि, हिजोको दिनमा हामीले पैसा कमाउँथ्यौँ, याद छै छैन तपाईँहरूलाई? ईश्वरले पनि यस्तो ब्यालेन्स मिलाइदिनुहुन्थ्यो, यस्तो ब्यालेन्स मिलाइदिनुहुन्थ्यो। श्रीमान असाध्यै कन्जुस हुनुहुन्थ्यो भने श्रीमती चाहिँ असाध्यै दानी हुनुहुन्छ। हरेकको घरमा यो थाहा भएकै कुरा हो। श्रीमान असाध्यै कन्जुस हुनुहुन्छ भने श्रीमती चाहिँ असाध्यै दिम दिम लाग्ने, जसलाई पनि बाँड्दिम बाँड्दिम लाग्ने हुन्छ। श्रीमती कन्जुस भयो भने श्रीमान दानी हुनुहुन्छ। यदि बाबुआमा कन्जुस हो भने उहाँको छोराछोरी एकदमै दानी हुन्छ। उहाँको छोराछोरी दानी हो भने आमा बुवा के हुन्छ त, कन्जुस भएको हुन्छ। अनि एउटा गीत छ क्या, मलाई त्यो गीत सुन्दा अचम्म लाग्छ। सुन साइली सुन साइली परदेशबाट फर्काउला, 40 कटेसी रमाउला। अनि म भन्छु कि होइन, यो गीत बनाउनेले नि कस्तो सोचेर बनाउनु पर्छ। ए बाबा, अहिले त हामी संसारमा त 40 पछि कटेपछि त हामी रमाउँदैनौँ, 40 कटेपछि त डाक्टर साहब रमाउनुहुन्छ। यो रियल कुरा हो। तपाईँलाई युरिक एसिड छ, तपाईँलाई यो छ, यो तपाईँलाई त्यो छ, तपाईँले हस्पिटल आइरहनुपर्छ, तपाईँले यो खाइरहनुपर्छ, हरियो परियो साग सब्जी माछा मासु गेडागुडी खानुहुन्न, मैले दिएको औषधि चाहिँ खाइरहनुपर्छ भन्नुहुन्छ, उहाँ रमाइरहनुहुन्छ। होइन, बरु त्यति त्यो भन्न सुन साइली सुन साइली 40 सुन साइली अहिले जति खाना छ खाऊ, 40 कटेपछि त डक्टरले खान्छन् भन्ने भए पनि हुन्थ्यो बरु, डक्टर रमाउँछन् भन्ने भए पनि हुन्थ्यो बरु, होइन? किनकि 40 कटेपछि रमाउला। म त भन्छु रमाउन 40 किन कुर्न पर्यो? ए आज भजन गाइयो रमाइएन, 40 वर्षलाई कुरियो त। हो, संसारमा र यहीँ फरक यति नै छ। आज महिमा भयो रमाइएन त, अब 40 वर्षलाई कुर्न पर्यो त। अहिले चाहिँ म पीडित हुन्छु, अहिले रुन्छु कराउँछु, अब 40 वर्षपछि रमाउँछु भनेर बस्यो भने त्यो रुँदा रुँदै त्यो सिद्धियो भने अनि 40 चाहिँ कहिले आउँछ? उसको 40 कहिले आउँछ त? आउँदैन 40। त्यसैले म भन्छु सुन साइली सुन साइला छिनछिनमा रमाउने हो, 40 कटेपछि होइन, भर्खर भर्खरै जस्ट अलि भर्खरै रमाउने हो। अहिले यहाँ बसेको छ रमाइया छ, उ त्यहाँ गएको छ रमाइया छ, उ त्यहाँ गएको छ रमाइया छ। किनकि सर्वशक्तिमान परमपिता परमेश्वरले प्रत्येक प्रत्येक वर्डमा हामीलाई रमाइलो गराउनु भएको छ। हेर्नुहोस् त, एउटा आउनुहुन्छ माइक समाउनुहुन्छ, अहिले हाम्रो मुना म्यामले र मेलिसा म्यामले हँसाउनु भयो एकछिन, रमाइएन त रमाइयो नि त, भजन गाउनुभयो रमाइएन त रमाइयो नि त। त्यसपछि फेरि हेमा म्याम र धनबहादुर सर आउनुभयो, रमाइएन त रमाइयो। अब किन 40 कुरिरहने हामी? नजानेर हो नि त। हामी सच्चाइमा आएको भए त हामी त उहाँलाई के भन्थ्यौँ, छिन छिनमा पल पलमा रमाउनुहोस् भन्थ्यौँ हामी त। त्यही भएर 40 कुर्ने होइन रमाउनको लागि, 40 के को लागि कुर्ने थाहा छ? मैले पिताको काम गरेको आज 40 वर्ष कटेछ। पिता, यो 40 वर्षको अन्तरालमा तपाईँले दिएका खुसीहरूको आज म ती सम्झेर रमाइरहेको छु। हामी त त्यसरी रमाउने हो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। आज हामी परमेश्वरको राज्यमा त्यत्तिकै आएका छैनौँ। यो बोल्दै गर्दा म बोलिरहेको छैन, मेरो मुख भएर परमेश्वर बोल्नु भएको छ। मैले गोमा म्यामलाई अहिले यहाँबाट देखिरहेको छु, हेरिरहेको छु, म धेरै याद गरेको छु। जहाँ गए पनि मुसुक्क हाँसेर खुसी भएर देख्छु। मैले रियल कुरा भनेको छु, मुसुक्क खुसी, उहाँभित्र मनमै त्यो आनन्द छ कि एकदम एक प्रकारको खुसी छ, आनन्द छ।
हाँसिरहेको देख्छु। अनि यहाँ अरू अरू पनि देखिरहेको छु मैले, तर मैले धेरै ख्याल गरेको थिएँ गोमा म्यामलाई, जहाँ गएँ नि जस्तो ठाउँमा पनि त्यो ठुलो नबन्ने क्या, भुइँमा पनि बस्नु भएको छ, यस्तो कुर्सी पाए पनि बस्नु भएको छ, यता पाए पनि बस्नु भएको छ, बाहिर बसे पनि बस्नु भएको छ, उता बसे पनि, त्यहाँ बस्दा पनि खुसी भएर आनन्द भएर देखिरहन्छु क्या मैले। पिता, यो पनि एउटा आनन्द हो, मैले पनि केही सिक्छु है म्याम हजुरबाट। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। यो मन हुनुपर्छ हामीमा पनि, जहाँ हौँ, जुन ठाउँमा रहौँ, जसरी रहौँ, हामी खुसी रहन सक्यौँ भने हाम्रो पिताले अनन्तसम्म खुसी राख्नुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। धन्य हो त्यो जो दुष्टहरूको सल्लाहमा हिँड्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन। प्रष्टै भनिदिनु भएको छ। आज यो सङ्गत हेर्नुहोस् त, मैले आज हाम्रो सानेपाबाट हाम्रो कविता म्यामलाई पनि देखेको छु, उहाँ पनि एकदमै मुस्कुराइरहनु भएको छ। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। उहाँको यस्तो अवस्था थियो, उहाँले परमेश्वरको काम गर्नुहुन्छ होला जस्तो मलाई लागेको थिएन। खोज्दै हिँड्नुभयो, कहीँ ठाउँ दिनु भएन, कहीँ दिनु भएन, तर पनि ईश्वरको राज्यमा म काम गर्छु भन्नुभयो। आज सानेपामा काम गरिरहनु भएको छ। हजुरलाई ईश्वरले बढाइसक्नुभयो, करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाममा। किनकि परमेश्वर भन्नुहुन्छ, धन्य हो त्यो मानिस जो दुष्टको सल्लाहमा हिँड्दैन र दुष्टहरूको सल्लाहमा लाग्दैन, जो पापीहरूको मार्गमा खडा हुँदैन अनि गिल्ला गर्नेहरूको सङ्गतमा बस्दैन। सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ। हिजोको दिनमा यही कान हो, ए भन भन भाइ, ए भन भन फलानी, फलानुको फलानुले फलानुको तिलानुको तलानो भएछ नि, ए हो हो हो, यही कान हो हजुर। आज ईश्वरले प्रष्ट भनिदिनु भएको छ, धन्य हो मेरो सन्तान जो दुष्टहरूको मार्गमा लाग्दैन, जो गिल्ला गर्नेहरूको सङ्गतमा लाग्दैन, त्यो मानिस मेरो सन्तान कहलाइनेछ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। किनकि सर्वशक्तिमान परमपिता परमेश्वरले आज हामीलाई चुन्नुको पछाडिको धेरै ठुलो मकसद छ। आज तपाईँहरू जसरी यो ठाउँमा आउनु भएको छ नि, कोही भएर आउनु भयो होला, कोही नभएर आउनु होला। मलाई याद छ, म इन्डियामा शिक्षा लिन जाँदाखेरि एकछिन ढिलो हुँदाखेरि एउटा ठाउँमा प्रोग्राम भएको थियो। त्यो जुन ठाउँमा प्रोग्राम हुन्थ्यो त्यो ठाउँको रोटी असाध्यै मन नपरेर एकदम भोक लागेर आज चाहिँ पेटभरि रोटी खान्छु र सुत्छु, कमसेकम राति त मजाले निद्रा लाग्छ भनेर रोटी खान बाहिर गएको थिएँ म। त्यो जुन ठाउँमा प्रोग्राम हुन्थ्यो त्यो ठाउँमा त ढोका बन्द गरिदिइसक्नु भएछ। म रोटी खाएर आउँदा त त्यो इन्डियाको गर्मीमा, अनि म टुसुक्क बाहिर बसेँ, जाने ठाउँ पनि कहीँ थिएन, रात परिसकेको थियो, कहाँ जाने। भाइलाई फोन गरेको थिएँ त्यो समयमा, भाइलाई फोन पनि लागेन, बाहिरै बसेँ, टुक्रुक्क बसिरहेँ। अनि मलाई त्यो मनमा एउटा कुरा के ख्याल आएको थियो भने, पिता मैले त कुनै यहाँ चोर्न बसेको होइन, ढाँट्न बसेको होइन, म त तपाईँको निर्दोष भएर तपाईँको राज्यमा म वचन लिन आएको मान्छे, तर यहाँ ढोका सोका बन्द गरेर त्यहाँको सिस्टमै त्यस्तो थियो कि यति बजीभित्र आयो भने आयो, आएन भने बन्द, नखोल्ने, त्यस्तो कठोर मान्छेहरू पनि हुनुहुन्थ्यो त्यहाँ। अनि खाना खाँदै गर्दा नि यत्रो यत्रो आँखाले हेर्ने, गाली गर्ने। त्यो जुन ठाउँमा हामीले त्यो ठाउँ लिनुहुन्थ्यो सर हजुरहरूले। अनि मलाई के लाग्थ्यो भने, पिता म बाहिर बसेको होइन है, तपाईँले ममा केही न केही शिक्षा दिनुभएको छ, यसले मैले यो बाहिर बसेको, म तपाईँको राज्यमा आएर यसरी बाहिर बस्नु मैले ज्याला पाइसकेँ भन्थेँ। जब नेपाल आउँथे नि जनहरू हर्लक्क बढेर अगाडि बढ्नुहुन्थ्यो। आज तपाईँहरू, मैले त्यो ज्याला पाइसक्थेँ। आज तपाईँहरूले हरेक ठाउँबाट कोही भएर आउनुभएको छ, कोही नभएर आउनुभएको छ, कोही गाडी भाडा उधारो गरेर आउनुभएको छ, कोही ऋण काटेर आउनुभएको छ, कोही ल है म हुँदाखेरि दिम्ला भनेर आउनुभएको छ, कसैले खाना खाएर आउनुभएको छ, कसैले खाना नखाइ आउनुभएको छ। यो सबै ईश्वरलाई थाहा छ। उहाँको नजरमा केही कुरा लुकेको छैन, छर्लङ्गै छ। तपाईँले भन्नुभएको छ नि, म कपडा लाएँ, मैले मेरो हरेक गोप्य अङ्गहरू मैले छोपेँ भनेर हिँड्नु भएको छ नि, यो संसारलाई छोपेर हिँड्नु भएको छ, तर परमेश्वरको नजरमा सबै कुरा छर्लङ्गै छ। आजबाट तपाईँहरूले नि लेखेर राख्नुहोस् अनि मलाई भन्नुहोस् केन्द्र आएर, यो ज्याला परमेश्वरको राज्यबाट आशिष प्राप्त गरिसक्नु भएको छ। एकचोटि सोच्नुहोस् त, एकजना मानिस तपाईँ हामी कसैको घर बनाउने ठाउँमा गयौँ भने 1000 रुपियाँ ज्याला पाउँछौँ हामीले। संसारले संसारकै ज्याला पाउनुहुन्छ, तर हामी त स्वर्गीय स्थानको हौँ, हामीले स्वर्गीय स्थानको ज्याला पाउने गर्छौँ। यो कुरा कहिल्यै भुल्न हुँदैन, कहिले चुक्नु हुँदैन हामी। त्यसैले भन्नुभएको छ, धन्य हो मेरा सन्तान जो दुष्टको मार्गमा हिँड्दैन। आजकल मानिसहरू भोलि लिडर शिक्षा छ, त्यहाँ आउनुभयो भने धेरै शिक्षा लिन पाउनुहुन्छ है, तपाईँहरू नचुक्नु होला है भोलिको दिनमा। त्यहाँ एउटा हामीले धेरै तयारी गरिरहेका छौँ परमेश्वरको द्वारा, होइन? यति सम्भव हुनेहरू हामीले फर्पिङमा चाहिँ सरिता म्यामकोमा चाहिँ लिडर शिक्षाको व्यवस्था गरेका छौँ। हामी यहाँ काठमाडौँ आउँदा सोमबार परेको दिनमा जहिले पनि हामी काठमाडौँमा चाहिँ लिडर शिक्षाको तय गरेका हुन्छौँ। त्यसैले भोलिको लागि भने हामीले लिडर शिक्षाको लागि तय गरेका छौँ। तपाईँहरू पनि इच्छुक हुनुहुन्छ भने तपाईँहरू लिडर शिक्षाको लागि आउन सक्नुहुन्छ, होइन? बहुत कुछ सिक्न पाइन्छ, किनकि सर्वशक्तिमान परमपिता परमेश्वरको राज्यमा म सिक्दैछु, तपाईँहरूबाटै सिक्ने हो र तपाईँहरूलाई नै सिकाउने हो। म कुनै विश्वविद्यालय पढेर आएर म ठुलो मान्छे हुँ म भन्दिनँ। आज बाइबलमा PhD गर्नेहरूले उद्धार पाउनु भएको छैन, जसले बाइबल नै पढ्न जान्नुभएको छैन उहाँले उद्धार पाउनु भएको छ। मैले खोजेको परमेश्वर बाइबलमा हुनुहुन्न, मैले खोजेको परमेश्वर ढुङ्गा माटोमा हुनुहुन्न, मैले खोजेको परमेश्वर माइकमा हुनुहुन्न, मैले खोजेको परमेश्वर कुनै बादलमा हुनुहुन्न, मैले खोजेको परमेश्वर कुनै गीता रावण भागवत गीतामा हुनुहुन्न। मैले खोजेको परमेश्वर, मैले चिनेको, मैले जानेको परमेश्वर मेरो हृदयमा हुनुहुन्छ। मलाई कसैले तैँले बाइबलमा ईश्वर खोज्दैछस् भन्यो भने त्यो गलत हो। मैले बाइबलमा ईश्वर खोजेको होइन, मैले भागवतमा ईश्वर खोजेको होइन, मैले गीतामा ईश्वर खोजेको होइन, म भित्रको ईश्वरलाई खोजेको हुँ मैले। जसरी फुलभित्र बास्ना हुन्छ, फुललाई देखिन्छ तर बास्नालाई देखिँदैन, तर मलाई देख्नुहुन्छ तर म भित्रको ईश्वरलाई देख्नुहुन्न। म छु। म एउटा कुरा सोध्छु तपाईँलाई, तपाईँहरू सम्पूर्णजनाको कसको चाहिँ मन छैन ल भन्नु त? मन नहुनेको हात उठाउनुहोस् त, मन नहुनेको हात उठाउनुहोस् त। तपाईँको मन छैन, एकजना। मन नहुनेको हात उठाउनुहोस् त, जसको मनै छैन, दुईजना, तिनजना। मन छैन भनेको छ है मैले, बुझ्नु होला है, पहिला क्लियर बुझ्नु होला है, जसको मनै छैन, एकजना, दुईजना, तिनजना। लिडरहरूको कस कसको मन छैन? ईश्वरलाई धन्यवाद। हात राख्नु होला प्लिज, राख्नु होला। हरेकको भित्र मन छ, तर कत्रो छ भन्ने थाहा छैन। भन्न खोजेको यो हो मैले, यत्रो छ कि यत्रो छ कि यत्रो छ कि यो बेलुन जत्रो छ त नि, छ न त छ नि त मन। त्यो मनलाई हेर्ने इक्विपमेन्ट के हो त? कुन उपकरणले हेर्ने हो त? तर छ नि त तपाईँभित्र मन। कुन मेडिकल साइन्सले बनाएको छ त्यो हेर्ने मनलाई? तर मन त छ तपाईँहरूसँग। कुनै पनि उपकरण बनेको छैन तपाईँको मन चेक गर्ने, तपाईँको मन जाँच्ने कुनै पनि। अनि ए यसको मन त कालो रहेछ, यसको मन त सेतो रहेछ, यसको मन त पहेँलो रहेछ, यसको मन त रेड रहेछ, रातो रहेछ, कसैको कुनै कसैसँग अहिलेसम्म उपकरण छैन। तर म ह्यापका साथ भन्छु, मेरो पितासँग त्यो मन छ, त्यो उपकरण छ। मैले तिम्रो हृदयलाई टटोल्न जानेको छु, मैले तिम्रो मनलाई टटोल्न जानेको छु र मैले तिमीलाई हजारौँ र लाखौँको भिडबाट तिम्रा मनहरू पवित्र र राम्रा, चिल्ला, सेता र शुद्ध थिए र मैले तिमीलाई मेरो राज्यमा ल्याएको छु। तिम्रा मनहरू पवित्र छन् मेरा सन्तान, ढुक्क भऊ। एउटा तरकारी बनाउने महिलाले, जसले किचनमा धेरै, यहाँ त धेरै महिला दिदीबहिनीहरू हुनुहुन्छ, कहिलेकाहीँ म चाहिँ फेरि यस्तो मान्छे है, बजार गएँ भने के टमाटर, के तरकारी, के स्याउ, के सुन्तला लिएर आइरहन्छु घरमा। कति पुरुष साथीहरूले ल्याउनुहुन्न, तर म चाहिँ ल्याउँछु। मैले ढाँटेको छैन, म ल्याउँछु। जब म टमाटर ल्याउँछु नि, कुन चाहिँ छ राम्रो भनेर राम्रो राम्रो छानेर ल्याउँछु, कुन चाहिँ मेरो किचनमा लाँदा योग्यको छ भनेर म त्यो ल्याउँछु। तपाईँहरू पनि टमाटर किन्न जानुभएको छ भने टमाटर हो क्या रे भनेर ल्याउनुहुन्न, राम्रो राम्रो छानेर ल्याउनुहुन्छ। 1 किलो टमाटर छान्दा त हामी राम्रो राम्रो ल्याउँछौँ भने परमेश्वरले यत्रो राज्यबाट छानेर ल्याउँदा नराम्रो नराम्रो छानेर ल्याउनु भयो होला त तपाईँ हामीलाई। राम्रो राम्रो मन थियो र राम्रो राम्रो थियौँ र हामीलाई छानेर ल्याउनु भएको हो। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। अब हामी छानेर आइसकेपछि अब हामी नराम्रो हुनुहुन्न है। लिडरजनलाई पनि हो यो, प्रमुखलाई पनि हो, उपप्रमुखलाई पनि हो, लिडरलाई पनि हो, जनलाई पनि हो, मलाई पनि हो। हामी कुहिन चाहन्छौँ भने, हामी गन्दगी फैलाउन चाहन्छौँ भने, कसैको विरुद्धमा बोल्न चाहन्छौँ भने, कसैलाई निर्दोष मान्छेलाई दोषी साबित गर्छौँ भने, त्यो अब हामी राम्रो राम्रोबाट नै छानेर ल्याएकोबाट पनि अब हामी कुहिन र सड्न लागिसकेका छौँ है। हामी सच्चिन जरुरी छ। प्रमुखलाई पनि, उपप्रमुखलाई पनि, लिडरलाई पनि, जनलाई पनि र मलाई पनि भनेको छु। ईश्वर भन्नुहुन्छ, खानामा विष घोल्ने मान्छे भन्दा कानामा विष घोल्ने मान्छे खतरनाक हुन्छन् मेरो सन्तान। खानामा विष घोल्ने मानिसले त तँलाई एक पटकमा मार्छ, सिद्धिन्छ तेरो लाइफ। तर कानामा विष घोल्ने मान्छेले तँलाई पटक पटक मार्छ मेरो सन्तान। तँ जोगिन छस् भने कानामा विष घोल्ने मान्छेसँग जोगी है, बच है। मानिसले नि आफ्नो पोल्टामा पार्नको लागि नि नुहाएको आँसु पनि झार्न थाल्छन्। जब आफ्नो पोल्टामा परोस् त त्यसपछि। त्यसैले हामी जोगिन मतलबी मान्छेसँग जोगिन जरुरी छ, स्वार्थी मान्छेसँग जोगिन जरुरी छ। भूत आत्मा, प्रेत आत्मा, शैतान आत्माबाट त अलरेडी हामी जोगिसकेका छौँ। अब मतलबी र स्वार्थी र सेल्फिस मानिसहरूसँग जोगिने बेला आएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। भन्दै हजुरहरूको घर घरमा ईश्वरको आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिले पनि बास नपाओस्, उन्नति बढोस्, प्रगति बढोस्। तपाईहरुका नाना नानी, काका काकी, मामा भाइ भतिज जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने पनि परमपिता परमेश्वरको भरिपूर्ण आशिष रहोस्, दुःख कष्ट दरिद्रताले कहिले पनि बास नपाओस्। तपाईहरुका ती दुई आँखाबाट रोग र शोकका आँसु नआओस्, आँसु आओस् त खुसीको अनि आनन्दको आशिषको। परमपिता परमेश्वर हजुरलाई करोड करोड धन्यवाद। खुसीको आँसु आओस् तर भुइँसम्म पनि खस्न नपाओस्, प्रेम बढेर जाओस्, शैतानको चाल, शैतानको षड्यन्त्र सदालाई नष्ट भएर जाओस् भन्दै तपाईहरूबाट मबाट केही कमी कमजोरी भए, भुलचुक भए मलाई क्षमा गर्नुहोला भन्दै म पनि तपाईहरूबाट ओझल पर्न चाहन्छु। हस्त नमस्ते।
ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यस्तो शक्ति सामर्थ्यका वचन, जुन वचनले हाम्रो घर परिवारमा, हाम्रो जीवनमा परेका हरेक समस्यालाई टुक्र्याएर समाधानको बाटोतिर लैजाने वचन, यस्तो वचन छरेर जानुहुने हामी सबैको अग्रज, हामी सबैको अभिभावक आदरणीय प्रकाश सरज्यूलाई हृदयदेखि आभार प्रकट गर्न चाहन्छु र फेरि एकपटक उहाँको निमित्त शिरभन्दा उच्च गरेर तालीले सम्मान पनि गर्नुको लागि विनम्र अनुरोध गर्न चाहन्छु। त ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसैले एउटा रुखलाई हेर्नुहोस्, जुन रुख फागुन चैतको बेला एउटा पात झर्ने अवस्था हुन्छ, जुन पतझर मौसमको बेला हुन्छ, त्यो रुख पनि त्यो पात झरेर एउटा कङ्काल भन्ने थाहा छ हजुरहरूलाई? कङ्काल भनेको मासु नभएको हड्डी मात्र हुन्छ नि, त्यस्तै देखिन्छ कि त्यो रुख, होइन? एउटा हाँगा मात्रै, कुनै पात पनि छैन, त्यस्तै पतझर मौसमको कङ्काल जस्तै देखिन्छ त्यो रुख। जब फेरि पुनः त्यसले चाहिँ फेरि नयाँ चाहिँ बिरुवा, नयाँ पात जब फेरि आउँछ, उसले फेरि चाहिँ नयाँ जीवनको पाएको आभास अनुभूति प्राप्त गर्छ र खुसीले एकदमै ती पातहरू जब हल्लिन थाल्छन् नि, एकदमै खुसीले नाच्न थाल्छन्, यो शीतल पवनसँगै नाच्न थाल्छन्। त्यस्तै हाम्रो जीवनमा जब समस्या आउँछ, जब कठिनाइ आउँछ, जब बाधा अवरोध आउँछ, हाम्रो जीवन पनि त्यस्तै हुन्छ। हामीलाई त्यो थिङ्किङ आउँछ क्या, मेरो जीवन त अब केही पनि छैन, मेरो जीवन त सकियो अब भन्ने जस्तो हुन्छ हामीलाई। त्यो पतझर मौसमको पात, त्यो कङ्काल जस्तै देखिन्छ। त्यो जब हामी ईश्वरको वचनमा अडिग रहेर जब स्थिर रहन्छौँ नि, त्यो रुख स्थिर रह्यो नि त होइन, स्थिरता कायम गरेर उसले फेरि नयाँ जीवन प्राप्त गर्यो। त्यसरी नै हामी जब वचनमा अडिग रहन्छौँ, जब हामी ईश्वरको चाहिँ राज्यमा अडिग रहन्छौँ, दायाँ बायाँ गर्दैनौँ भने पुनः फेरि हामीलाई ईश्वरले त्यही ठाउँबाट त्यस्तै हरियाली मौसमको रुख जस्तै बनाउनुहुन्छ, हामीलाई फेरि पुनः नयाँ जीवन दिनुहुन्छ। यसको लागि पनि म ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसैले आफ्नो जीवनलाई सधैँ चाहिँ शीतल भई शान्त आनन्दमा परिणत गर्ने कोसिस गर्नुहोस्, होइन? जब फलामलाई पनि हेर्नुहोस् न, जब फलाम जति तातो हुन्छ नि त्यति नै त्यो कमजोर हुँदै जान्छ के। त्यसलाई मानिसले चाहिँ, मनुष्यले जस्तोसुकै आकारको हतियार पनि बनाउन सक्छ। जब फलाम चिसो हुन्छ नि त्यति नै कडा हुँदै जान्छ। जति उसमा चाहिँ शीतलता प्रदान हुन्छ त्यति नै कडा हुँदै जान्छ, त्यसलाई कसैले पनि हल्लाउन सक्दैन। त्यस्तै जब हामीमा आफूमा भएको मनलाई, आफूमा भएको हृदयलाई जब हामीले घमण्डले ततायौँ भने, रिसले ततायौँ भने, होइन, हरेक नकारात्मक तत्त्वले चाहिँ ततायौँ भने हामीलाई त्यस्ता तत्त्वले आक्रमण गरेर हामीलाई जस्तोसुकै आकार पनि बनाइदिन सक्छन्, होइन? जस्तोसुकै सिचुएसनमा, जस्तोसुकै स्थितिमा पनि पुर्याइदिन सक्छ। हिजोको दिनमा हामी त्यस्तै भोगेर आएका हौँ। हिजोको दिनमा हामी तातिएका थियौँ, रिसले तात्थ्यौँ, घमण्डले तात्थ्यौँ, अहङ्कारले तात्थ्यौँ, कुनै पनि नकारात्मक कार्यहरूले तात्थ्यौँ। जुन दिनदेखि हामीले रोमी 10:9 अङ्गीकार गऱ्यौँ, त्यो दिनदेखि ईश्वरले हामीलाई वचन मार्फत शीतलता प्रदान गर्नुभएको छ र आज हामी कडा भएका छौँ। ईश्वरले हामीलाई कडा बनाइदिनु भएको छ, होइन? यसमा पनि ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा। त्यसैले त्यस्तै जलेको मनलाई, त्यो तातेको मनलाई, त्यो विचलित भएको मनलाई शीतलता प्रदान गरिदिनु हुनको लागि, त्यस्तै वचन प्रभाव गरिदिनु हुनको लागि ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका उपप्रमुख, आजको विशिष्ट अतिथि, हामी सबैको अग्रज, हामी सबैको ममतामय आमा हुनुहुन्छ। मलाई त यस्तो लाग्छ संसारमा एक नारी हुनुहुन्छ जो चाहिँ शैतानहरूको लागि एकदमै भारी हुनुहुन्छ, होइन? आदरणीय म्याम हजुरलाई स्टेजको ड्यासमा आमन्त्रण गर्न चाहन्छु। सबैजनाले शिरभन्दा उच्च गरेर तालीले सम्मान गर्नुहोला। आदरणीय हामी सबैको अग्रज अभिभावक सुशीला म्याम हजुरको लागि शिरभन्दा उच्च गरेर तालीले सम्मान गर्नुहोला, स्वागत गर्नुहोला। र ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
धन्यवाद गर्छु महान जगतका मालिक सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी आजको यसै महिमाका सभा अध्यक्ष परमेश्वरको आत्मिक सन्तान हाम्रो सर हजुरलाई पनि म शिर झुकाएर नमस्कार गर्न चाहन्छु। त्यसै गरी यसै शाखामा हर हमेसा अगाडि बढ्नुभई, उत्साहित हुनुभई, हरेकलाई उत्साहित गराएर आफू बाँचेर हरेकलाई बचाउनुपर्छ। मैले उद्धार पाएँ, मैले जीवन पाएँ, मैले आनन्द पाएँ, मैले सुख पाएँ, मैले शान्ति पाएँ, धन सम्पत्तिबाट नपाएको आनन्द, सुख, शान्ति परमात्मा पिताजीबाट पाएँ भने मैले जस्तै आनन्द, सुख, शान्ति हरेकले पाउनुपर्छ भन्ने मनसाईको साथमा परमात्मा पिताजीको यसै पवित्र महिमा सञ्चालन गर्नुहुने हाम्रो माया म्याम हजुर, यसै शाखाका लिडरहरू, जनहरू लगायत विभिन्न शाखाबाट उपस्थित रहनुभएका सम्पूर्ण शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, केन्द्रीय लिडरहरू, म्युजिसियन सर हजुरहरू, क्यामेरा पर्सन सर हजुरहरू लगायत परमात्मा पिताले टिठ्याउनु भएको, परमात्मा पिताजीले पछ्याउनु भएको र उहाँको राज्यमा बोलाउनु भएका सम्पूर्ण परमात्मा पिताजीका पवित्र अनि निर्दोष सन्तानहरूमा म एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु त धन्यवाद गर्छु। महान अनुकारी सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
परमेश्वरलाई हरेक समय धन्यवाद गर्छु, किनभने परमेश्वर पिताले हजुर हामीलाई हामीले नचिन्दाखेरि पनि, हामीले नजान्दाखेरि, नबुझ्दाखेरि पनि परमात्मा पिताले उहाँको आत्माको राज्यमा नाम काडी काडी चुनेर बोलाउनु भयो, सबै पापहरूलाई पखाल्नुभयो, सबै रोग समस्यालाई हटाउनुभयो अनि सबै निन्दालाई प्रशंसामा बदल्नुभयो। त्यसकारण परमेश्वरलाई हरेक समयमा धन्यवाद गर्छु। परमात्मा येशू मसीहको नाउँमा परमेश्वर आत्मा हुनुहुन्छ, कारण उहाँ ढाँट्नुहुन्न। परमेश्वर जगतको सृष्टिको मालिक हुनुहुन्छ, कारण उहाँले गर्न नसक्ने काम र कुरा केही पनि छैन। परमेश्वर हामीसँग हुनुहुन्छ, कारण कहिले पनि दुःख नपाउन्, कहिले पनि तडपिन नपरोस्, कहिले पनि भड्किन नपरोस्, मेरो बच्चाले कहिले पनि समस्यालाई एकदमै बिहोर्न नपरोस् भनेर उहाँले स्वर्गको राज्यमा भोजन तयार गरेर, महिमा तयार गरेर, आशीर्वाद तयार गरेर हजुर हामी सबैलाई बोलाउनु भएको छ। बोलाउनु मात्र भएको छैन, परमात्माले स्वयं काम गरेर देखाइसक्नु भएको छ। त यसको लागि पनि धन्यवाद गर्छु। महान अनुकारी पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वर पिताले आज यस्तो महान गवाही तयार गर्नुभयो। यति धेरै उत्साहित गवाहीहरू प्रत्येकको मुखबाट स्वयं परमेश्वर बोल्नुभएको। जसरी हाम्रा गुरुले भन्नुभएको छ, बोल्ने तिमीहरू आफै हुने छैनौ, परमेश्वर पिताको आत्मा तिम्रो मुख भएर बोल्नुहुनेछ। जब तिमी मुख आ गर्छौ, जब तिमीले मुख परमेश्वरको बनाउँछौ, तब प्रत्येक शब्द परमेश्वरको हुनेछ भनेर जसरी गुरुले भन्नुभएको छ, त्यसै गरी आज महान महान गवाही र महिमा तयार गरेर आशीर्वाद र महिमा परमात्माले येशू मसीहको नाउँमा दिइसक्नु भएको छ। त धन्यवाद गर्छु महान अनुकारी पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै कारण आज हामी यस स्थानमा प्रत्येक दिन महिमामा छौँ। हिजोको दिन पनि महिमा, आज पनि महिमा, भोलि पनि महिमा, पर्सि पनि महिमा, होइन, प्रत्येक दिन परमेश्वरले महिमित पार्नु भएको छ। उपचार चलिरहेको छ, स्वर्गको उपचार। हिजोको दिनमा मुखबाट खाएको दबाईको उपचार खोजेका थियौँ। उपाय उपचार र जीवन पाउला भन्दा झन बढी ठगिएका थियौँ, झन बढी लुटिएका थियौँ, झन बढी दुखी भएका थियौँ। तर आज कानबाट खाने दबाई परमेश्वरले दिइरहनु भएको छ। वचन आइरहेको छ, विश्वास बढिरहेको छ, समस्या हटिरहेको छ, विश्वासलाई परमेश्वरले अरू तेज बनाइरहनु भएको छ। जसरी नलाग्ने हतियारलाई हामीले त एकदमै त्यसलाई धार लगाउँछौँ, तब त्यसले के गर्छ, छिट्टो काम गर्छ। तर नलाग्ने हतियारले घाँस काट्न लायौँ भने, रुख काट्न लायौँ भने आफ्नै बल प्रयोग हुन्छ, गाह्रो हुन्छ, दुःख हुन्छ, टाइम लाग्छ, मेहनत लाग्छ। त्यस्तै आफ्नो सोचबाट गर्न लायौँ भने दुःख हुन्छ, गाह्रो हुन्छ, टाइम लाग्छ। तर परमेश्वरको सोचलाई प्रयोग गर्यौँ भने धन्यवाद पिता, सबै महिमा प्रकट भइसक्यो बोलेपछि भइसकेको कार्य 100% परमात्माले गरिसक्नु भएको छ, गरिरहनु भएको छ। परमात्मा पिताले वचन दिइरहनु भएको छ। वचन दिनु भनेको जस्तै अघि हैन सबैले खाजा सबलाई दिनुभयो, खाजा बाँड्नुभयो, त्यो कति छिटो खानुभयो तब आनन्दले के भयो त पेट भरियो, तपाईँलाई तागत मिल्यो, इनर्जी मिलिरहेको छ। संसारको भोजनले त तागत दिन्छ भने यो त स्वर्गको परमात्मा पिताको तर्फबाट आएको हरेक वचनलाई खाना बनाउनु, भोजन बनाउनु, सोच बनाउनु, चङ्गाई बनाउनु, सही मन बनाउनु, परमेश्वर पिताले 100% कार्य तपाईँ हाम्रो जीवनमा गरिरहनु भएको छ।
हाम्रा विश्वास बढेको छ, हाम्रा मनहरू बढेको छ, हामी उत्साहित भएका छौँ, हामी दरिलो भएका छौँ, हामी आँटिलो भएका छौँ। त अरू परमेश्वरले साहस र हिम्मत येशूको नाउँमा दिइसक्नु भएको छ। त यसको लागि पनि धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। त्यसैले भजनमा नि बताएको छ नि, भुल्नु हुँदैन, भुल्नु हुँदैन, सृष्टिकर्ता परमेश्वरलाई भुल्नु हुँदैन, भुल्नु हुँदैन, भुल्नु हुँदैन, सृष्टिकर्ता परमेश्वरलाई भुल्नु हुँदैन, सृष्टिकर्ता परमेश्वरलाई भुल्नु हुँदैन। हुन्छ त हैन? हामीले यो तागतलाई, यो महिमालाई, परमेश्वरको आशीर्वादलाई, परमेश्वरको राज्यलाई र परमेश्वरले दिनुभएको हरेक वचनलाई भुल्नु हुँदैन। परमेश्वरले यो तागत र यो महिमा, यो आशीर्वाद वर्षाउनु भएको छ। त्यसैले उहाँको महिमालाई हामीले भुल्नु हुँदैन, हैन? अझै ताली बजाउनु, उत्साहित हुनु, झुम्म नपर्नु, टाठो मन गर्नु, एकदमै नलत्रिनु, उत्साहित हुनु, परमेश्वरलाई धन्यवाद गर्नु, हर समय मन उठाउनु। मनुष्य हो जात जातिका सबको मालिक एउटा, मनुष्य हो जात जातिका सबको मालिक एउटा, उही हो भने अन्धाधुन्दा सबले मान्छन् देउता, उही हो भने अन्धाधुन्दा सबले मान्छन् देउता, यसै कारण साथी हो भुल्नु हुँदैन, उद्धारकर्ता परमेश्वरलाई भुल्नु हुँदैन। सबले गाउनुहोस् त, अलि टाठो हुनु है। हजुर जति उत्साहित हुनुहुन्छ त्यति वचन खुल्छ, जति झुम्म हुनुहुन्छ त्यति वचन खुल्न अलिक गाह्रो हुन्छ हैन? त्यसैले एकदमै उत्साहित हुनु, मन बढाउनु। जब भजन गाउँछौँ नि तब अरू उत्साहित हुनुपर्छ। मनुष्य हो जात जातिका सबको मालिक एउटा, हामी सबको मालिक एउटै हुनुहुन्छ, जसले हामी सबैको मनको पुकार सुनेर दुःखलाई सुखमा बदल्नु भएको हुन्छ। त्यसैले धन्यवाद पिता येशू मसीहको नाउँमा। सच्चाइका राजा तिमीलाई सबले खोज्छन् भो, खोज्दैनौ त? सबैले खोज्छौँ, किनभने उहाँसँग भएको सुख शान्ति अन्त अरू कोही चिजसँग छँदै छैन। त्यसैले सच्चाइका राजा तिमीलाई सबले खोज्छन् भो, सत्य बाटो पहिला उनाउन सकेर पो, सत्य बाटो पहिला उनाउन सकेर पो, यसै कारण साथी हो भुल्नु हुँदैन, सबको मालिक परमेश्वर भुल्नु हुँदैन, भुल्नु हुँदैन, भुल्नु हुँदैन, सबको मालिक परमेश्वर भुल्नु हुँदैन।
त्यसैले सबैजना बसेर यो वचनलाई पनि भुल्नु हुँदैन। आज जो ईश्वर परमात्मा हामी सबैद्वारा जो शब्द निकाल्नुहुन्छ, वचन निकाल्नुहुन्छ, परमेश्वर स्वयं बोल्नुहुन्छ, यी वचनलाई भुल्नु हुँदैन। जब वचनलाई भुल्दैनौँ, जब वचनलाई हृदय रूपी पाटीमा लेखेर राख्छौँ, जब वचनलाई हृदय रूपी जमिन रूपी हृदयमा रोपेर राख्छौँ, तब यी वचनले धेरै फल फलाएर, धेरै महिमा दिएर अनि आज दुःखमा, रोगमा, शोकमा, समस्यामा, ऋणमा आउनुभएको थियो भने आगामी समयमा आएर घोषणा गर्नुहुन्छ परमेश्वरले तपाईँको मुखबाट, म यस्तो समस्यामा थिएँ तर त्यो वचनबाट परमेश्वरले मलाई बचाउनु भयो, जोगाउनु भयो, हरेक हालतबाट मलाई उठाउनु भयो अनि मलाई गवाही दिनुभयो परमेश्वरले। यो भन्ने योग्य कसले गराउनु भएछ? परमेश्वर पिताले। त्यसकारण परमेश्वरलाई भुल्नु हुँदैन, परमेश्वरको सत्यतालाई भुल्नु हुँदैन। जब भुल्दैनौँ, जब सबै मनले परमेश्वरमा भरोसा गर्छौँ, सम्पूर्ण मनले परमेश्वरलाई खोजी गर्छौँ, समस्या छ त परमेश्वर यो केही होइन, अब भन्नु पिता म कस्तो मन बनाऊँ, यति बेला कस्तो कुरा बोलौँ, यति बेला कुन कुरालाई सोचौँ, यति बेला यो मनमा कस्तो कुरा राखौँ हे पिता, त त्यो केही न कामै नभएको, शक्ति नै नभएको, तागतै नभएको त्यो शैतानले त कस्तो कस्तो काम गरेर दुःख दिएको छ भने त्यहाँभन्दा शक्तिशाली, त्यहाँभन्दा महिमित, त्यहाँभन्दा आशीर्वादको स्रोत तपाईँ हुनुहुन्छ। तपाईँले के त्यसका कामहरूलाई हटाउन सक्नुहुन्न र? हटाइसक्नुभयो पिता, महिमा दिइसक्नुभयो पिता, आशीर्वाद दिइसक्नुभयो पिता, अरू उद्धार र आनन्द दिइसक्नुभयो पिता। जब परमेश्वरलाई धन्यवाद गर्छौँ, जब पाइसकेको बोल्छौँ, जब मन उठाउँछौँ, जब मन दरिलो गर्छौँ, परमेश्वर पिताले अरू दरिलो मन गर्ने काम येशूको नाउँमा प्रकट गरिसक्नु भएको छ। यो सत्यता, यो महानता, यो तरिका हिजोको दिनमा पाएका थिएनौँ, यो बाटो पाएका थिएनौँ, यो योजनालाई बुझेका थिएनौँ, यो पिताको प्रेमलाई बुझेका थिएनौँ, त्यसकारण ठक्कर खाएका थियौँ, त्यसकारण एकदमै गलित भएका थियौँ। तर आज परमात्मा हजुरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज हजुरले हरेक खालका कष्ट, हरेक खालका निन्दा, हरेक खालका समस्याबाट मलाई माथि राख्नु भएको छ पिता। तपाईँले अरू शक्ति, अरू तागत, अरू महिमा, अरू आनन्द येशू मसीहमा प्रकट गरिसक्नुभयो पिता। धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरले यो महिमा दिनुभएको छ। जसरी एक गिलास दुधमा हैन हामीले चिनी हाल्छौँ त त्यो गिलासको दुध कति मिठो हुन्छ, तर त्यो गिलासको दुधमा हामीले जब अमिलो हाल्छौँ, जब कागती हाल्छौँ, तब त्यो कागतीले त्यो दुधलाई के गर्छ? फटाल दिन्छ, त्यसको स्वादै बदलिदिन्छ। त्यस्तै त जब हिजोको दिनमा यो मनमा हामीले संसारका कुरा राखेका थियौँ, यो मन फाटेको थियो, कपडा फाटेको सिलाउने ठाउँ थाहा थियो हामीलाई, तर मन फाटेको सिलाउने ठाउँ हामीलाई थाहा थिएन। तर आज मन फाटेको पनि सिलाउने ठाउँ परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। हाम्रा फाटेका मन, हाम्रा टुटेका मन, हाम्रा एकदमै लुटिएका धन सम्पत्ति, सुख शान्ति, ऐश आरामहरूलाई परमात्मा पिताले हिजो जति गुमायौँ अरू बढ्ता गरेर परमेश्वरले आशीर्वाद तपाईँ हाम्रो जीवनमा दिइसक्नु भएको छ। पिता पाइसके, हजुरले प्रकट गरिसक्नुभयो। चाहत पनि परमेश्वरले नै दिनुहुन्छ, माग्ने कुरा पनि परमेश्वरले नै दिनुहुन्छ। जब परमेश्वरबाट सिक्नुहुन्छ, परमेश्वरलाई सिकाउनु भनेर सबै जीवन परमेश्वरमा सुम्पिनुहुन्छ, तब परमात्मा पिताले एकदमै उद्धार र महिमाको कार्य येशूको नाउँमा दिइसक्नु भएको छ। त्यसै कारण भजनमा नि भनेको छ, जीवन सुम्पिए मैले मेरो परमेश्वर पितालाई, सबै छोडिदिए मैले मेरो परमेश्वर पितालाई। जीवन सुम्पिए मैले मेरो परमेश्वर पितालाई, सबै छोडिदिए मैले मेरो परमेश्वर पितालाई। हैन कि दुष्टले चाहिँ भन्दो रहेछ सबै समस्या आफ्नो बना, रुकावटलाई आफ्नो बना, डरलाई आफ्नो बना, चिन्तालाई आफ्नो बना, कमजोरीलाई आफ्नो बना, रोगलाई आफ्नो बना। हेर त चारैतिर डामाडोल छ, तेरो लागि बाटै छैन। तर जब परमेश्वरमा मन उठाएर पिता के छ त मेरो लागि भनेर परमेश्वरलाई पुकार गर्नुहुन्छ, तत्पश्चात मोसालाई हेर्नु त लाल समुद्रमा पनि बाटो तयार गरिदिनु भयो कसले त? परमेश्वरले, हैन? रातो समुद्रलाई के गरिदिनु भयो परमेश्वरले? दुई भाग गरिदिनु भयो, बीचबाट बाटो बनाइदिनु भयो। जब मोसाको जीवनमा अगाडि सबै गनगन गर्ने इजरायली जनताहरू हुनुहुन्थ्यो, पछाडि हेऱ्यो भेट्ने बित्तिकै मारिहाल्ने दुश्मन हुनुहुन्थ्यो, दायाँ हेऱ्यो समस्या थियो, बायाँ हेऱ्यो समस्या थियो। तब मोसाले आफ्नो बुद्धि प्रयोग गर्नु भएन, परमेश्वरको बुद्धिलाई प्रयोग गर्नुभयो। परमात्मा म के गरौँ त यो समयमा भन्दा परमेश्वरले भन्नुभयो उसलाई, तिम्रो हातमा के छ भन्दा लट्ठी छ, त त्यो लट्ठीलाई अगाडि बढाऊ भनेपछि त रातारात परमेश्वरले के गर्नुभयो, समुद्रमा पनि समुद्रलाई यताको पानी यता, यताको पानी यता गराउनु भयो, बिचमा बाटो तयार गरिदिनु भयो कसले? परमेश्वरले। यो संसारको बुद्धि संसारको तरिकाबाट त सम्भवै छैन, उपाय नै छैन। तर जब परमेश्वरको बुद्धिलाई प्रयोग गर्छौँ, परमेश्वरले बाटै नभएको ठाउँमा पनि, असम्भव अब सिद्धियो भनेको ठाउँमा पनि मरुभूमिबाट मूल फुटाउन सक्नुहुन्छ भने हाम्रो जीवनमा आशिषको मूल फुटाउनुहुन्न र फुटाइसक्नुभयो पिता, आशिष दिइसक्नुभयो पिता। मरुभूमिबाट मूल फुटाउन सक्ने परमेश्वर हैन त समुद्रको बीचमा बाटो बनाउने परमेश्वर के हाम्रो लागि बाटो परमेश्वर बन्नु भएको छैन र? बनिसक्नुभयो, भइसक्यो। परमात्मा पिता तपाईँको कार्य येशूको नाममा प्रकट भइसक्यो। जब भएको बोल्छौँ, जब मन उठाउँछौँ, जब उत्साहित हुन्छौँ, तब परमेश्वरले हामीलाई अरू स्वर्गका खजानाहरू दिएर, स्वर्गका भोजनहरू दिएर तपाईँ हामी सबैलाई दरिलो अनि भरिलो, आँटिलो, पोसिलो, जोसिलो परमेश्वर पिताले बनाइसक्नु भएको छ। त यसको लागि पनि धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। परमेश्वरले यसै कारण भन्नुभएको छ, तिम्रो सारा मनले, सम्पूर्ण मनले मसँग भरोसा गर, तब सम्पूर्ण बिग्रेका कामलाई पनि सच्याएर तिम्रै हातमा मैले पस्केर दिइसकेँ बच्चा। पाउनभन्दा पहिले पाइसकेँ भन्ने विश्वास गर, देख्नभन्दा पहिले देखिसकेको विश्वास गर, सोच्नभन्दा पहिल्यै वचनबाट सोच्ने मन गरेर पाइसके सोच, तब आँखाको अगाडि मैले काम गरिसकेको छु। जब पाएको बोल्छौँ परमेश्वरको तर्फबाट, तब जस्तै एक दिन एउटा जङ्गलमा एउटा सिंह थियो, सिंह गर्भिणी थियो हैन। तब सिंहले एउटा बच्चालाई जन्म दिइन्। बच्चालाई जन्म दिएपछि उनी मरेर गए। अनि मरेर गइसकेपछि त्यस पछाडि त्यो वरिपरि, त्यो सिंहको बच्चाको वरिपरि चाहिँ भेडाको बगाल थियो। भेडाहरू बस्ने गर्थे, त्यहाँ भेडाहरू चरन गर्ने गर्थे, भेडाहरूले त्यहाँ आबाद गर्थे। त्यस पछाडि त्यो सिंहको बच्चाले के गरे त, त्यो भेडाहरूको सङ्गत गर्दा गर्दै उसको सोच, मन, बुद्धि, विचार सबै भेडाको जस्तै भयो। हुन त त्यो सिंह थियो, सिंहको बच्चा थियो, तर उसले सङ्गत कसको गर्यो त? भेडाहरूको गर्यो। तब भेडाहरूको सङ्गत गर्दा गर्दै उसका सोच, आनी बानी, चाल ढाल सबै कुरा सिंहको मतलब भेडाको जस्तै भयो। भेडाको जस्तै आनी बानी भइसकेपछि एक दिन एकदमै जवान सिंह टाढै जङ्गलबाट हेर्न सुरु गर्यो। भेडै भेडाको बिचमा एउटा उसकै आफ्नो प्रजातिको सिंहलाई उसले देख्यो। त्यो सिंह पनि बढ्दै गयो। त्यो बच्चा थियो पहिला, उसको आमा मरेर गयो, पछि ऊ बढ्दै गयो, बढ्दै गयो, बढ्दै गयो। तब ठुलो सिंह ऊ जवान सिंहमा परिवर्तन भयो। तर जवान सिंह भएर पनि भेडाको बगालमा बसेको देख्न नसकेर पारीबाट अर्को सिंह आयो। अनि सिंह आएपछि उसले त्यो भेडाको बगालमा के गर्यो त? आक्रमण गर्यो, हमला गर्यो। हमला गरेपछि सबै भेडाहरू डराएर भाग्न लागे, ऊ पनि सँगसँगै भाग्न लाग्यो। तब त्यो सिंहले भन्यो, त त मेरो प्रजातिको होस्, त सिंह होस्, त कसरी यो भेडाहरूको बगालमा त भेडाहरूको जस्तै सोच स्वभाव आनी बानी गरेर बसिरहेको छस्? हिँड मसँगै जाम, त म जस्तै सिंह होस्, त मसँग नडरा, मैले तँलाई नष्ट गर्दिनँ, मैले तँलाई मार्दिनँ, त त म जस्तै होस्, त सिंह होस्, तेरो स्वभाव सिंहको जस्तो किन भएन? त किन भेडा जस्तो डराउने, कमजोर हुने, एकदमै भेडाको जस्तै स्वभावमा किन हिँडेको छस् भनेर सिंहले भन्दै गर्दा उसले पत्याएन। अब मलाई मार्नलाई युक्ति गरेको हो भन्ने सोच्यो। म सिंह हो भन्ने कुरालाई उसले विश्वासै गरेन। विश्वास नगरेपछि फेरि अर्कोचोटि पनि त्यो सिंहले छोडेर गयो। फेरि भेडाको बगालमै ऊ चर्न सुरु गर्यो। भेडाहरूले घाँस खान्थे, उसले पनि खान सुरु गर्यो। भेडाहरूले जे गर्थे त्यस्तै गर्न सुरु गर्यो। त्यस्तै गर्न सुरु गरेपछि उसलाई सह्य भएन। त्यो पहिलाको जो सिंहलाई सह्य भएन। सह्य नभएपछि उसले के गर्यो? फेरि आक्रमण गर्यो। आक्रमण गरेपछि भेडाहरू सबै भागे। तब उसलाई समातेर उसले के गर्यो त? हिँड, ऊ त्यो खोलाको किनारमा जाम, त म जस्तो हो कि होइन रहेछ, त्यो पानीमा अनुहार देखिन्छ अनि थाहा पाउनेछस् भनेर चाहिँ त्यो सिंहले के गर्यो? त्यो अर्को भेडाको बगालमा बस्ने सिंहलाई लिएर गयो। लिएर गइसकेपछि सङ्लो पानी थियो, एकदमै सङ्लो पानीमा त आफ्नो अनुहार राम्रो देखिन्छ। तब त्यो सिंहले लगेर हेर, मलाई हेर अनि तेरो आफ्नो पिक्चरलाई हेर, तेरो आफ्नो रूपलाई पनि हेर, त सिंह होस्, त त्यस्तो भेडाहरू जस्तो डरपोक हुने होइन, त सिंह होस्, त गर्जेर यो जङ्गललाई थरर पारेर त जङ्गलको राजा होस्, त यस्तो दासी बनेर किन हिँडेको भन्दा उसले अनुहार हेऱ्यो। हेर्दाखेरि उसको अनुहार पनि सेम उसको जस्तो लागेपछि उसले के गर्यो? अब तैँले गर्जिन सक्छस्, तैँले घाँस होइन तैँले मासु खान सक्छस्, त म जस्तै सिंहको राजा होस्, तैँले सबै जङ्गलका जनावरलाई अधीनमा पार्न सक्छस् भनेपछि बल्ल उसले के गर्यो? विश्वास गर्यो। तब अर्को जवान सिंह जस्तै ऊ पनि गर्जिन सुरु गर्यो। गर्जेपछि थरर काम्न सुरु गर्यो, जङ्गल काम्न सुरु गर्यो। तब सबै जङ्गलका जनावरहरू उसँग डराउन सुरु गर्यो। त्यस्तै त त्यो भेडाको बगालमा बसेको सिंहले आफू सिंह हो भन्ने थाहै पाएन, त्यो ज्ञानै पाएन, त्यो तरिकै पाएन। तब उसँग त्यो गुण भएर पनि, राजाको जस्तो गुण क्वालिटी भएर पनि, त्यो क्षमता भएर पनि ऊ दासत्व बनेर बसेको थियो। त्यस्तै हिजोको दिनमा हामी जगतका मालिकको सन्तान हामी, तर हामी संसारको धर्मको दासत्वमा मानिसले जस्तो चलाए त्यसै गरी चल्थ्यौँ, जस्तो सिकाउनु भयो त्यस्तै सिक्थ्यौँ।
तर आज जवान सिंह झैँ बनेर हाम्रा गुरु येशू मसीह संसारमा आउनुभयो। तब सबै शैतानका युक्तिलाई हटाएर परमेश्वर पिताको महिमा तिमीसँग छ, तिमी निर्दोष छौ, तिमी पवित्र छौ, तिमीले चङ्गाउन सक्छौ, तिमीले उद्धार गर्न सक्छौ, तिमीले सबलाई सुख दिन सक्छौ, सबैलाई आनन्द दिन सक्छौ। तिमी त्यस्तो गुण भएको, त्यस्तो क्षमता भएको तिमी ईश्वरका सन्तान हौ भनेर परमात्मा पिताको तर्फबाट हाम्रा गुरु येशू मसीहले हामीलाई आज सत्यताको मार्ग देखाउनु भयो। त्यसकारण हाम्रा गुरु येशू मसीहलाई पनि अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा हामीलाई पत्तै थिएन हामीसँग परमेश्वर हुनुहुन्छ भनेर, हामीलाई पत्तै थिएन हामीसँग यस्तो तागत छ भनेर, हामीलाई पत्तै थिएन जे बोल्यो त्यो काम प्रकट हुन्छ भन्ने हामीलाई थाहै थिएन। तर धन्यवाद गर्छु येशू मसीहको नाउँमा हामीलाई हाम्रा गुरुहरूद्वारा यो मार्ग देखाइदिनु भयो। जो गुरुहरूद्वारा परमेश्वरले आज यो सच्चाइको मार्ग प्रकट गर्नुभयो। तपाईँ हामीमा परमेश्वरको आत्मा छ, त्यो क्षमता छ, त्यो मन छ, त्यो बुद्धि छ, त्यो तागत छ। सबै समस्यालाई हमला गर्न सक्छौँ, हट भनेर चट पार्न सक्छौँ, सारा समस्याबाट छुटकारा पाउन सक्छौँ, उद्धार हुन सक्छौँ, हामी आफू बाँच्न सक्छौँ भने अरू सबैलाई बचाउन सक्छौँ। अब आफ्नै जीवनमा अल्झिने, उल्झनमा पर्ने, डराउने, तडपिने, रुने, कराउने, समस्यालाई ठुलो मान्ने, त्यो भेडाको बगालमा बसेको सिंह जस्तो बन्ने होइन। हामी त परमेश्वरको सामर्थ्य सन्तान। परमेश्वर पिता तपाईँले शक्ति सामर्थ्य जो दिनुभएको छ, तपाईँले दिनुभएको गुण, क्वालिटी, जो पनि योग्यता छ येशूमा प्रकट गरिसक्नुभयो। प्रेरणा, चाहत, मन, बुद्धि, ज्ञान तीव्र रूपमा दिइसक्नुभयो। पिता, मद्वारा पनि तपाईँको काम हुन्छ, मद्वारा पनि तपाईँ बोल्नुहुन्छ, मद्वारा पनि चङ्गाई गरेपछि हिजोको दिनमा भूत देखेर डराउँथे भने आज भूतलाई थर थर कामेर, छट छट कामेर हटाउन सक्ने सामर्थ्य दिनुभएको छ परमात्मा। तपाईँलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। आज परमेश्वरले हामीलाई म को हुँ भनेर चिन्ने योग्य गराउनु भएको छ। हिजोको दिनमा म को हुँ भनेर हामी जान्ने थिएनौँ, हामीले चिनेका थिएनौँ, म को हुँ भनेर थाहै थिएन हामीलाई। जसरी एउटा चङ्गालाई हैन, जस्तै यो चङ्गा भयो, यो चङ्गाको डोरीलाई कोही मानिसको हातले पकडेको छ भने मात्रै त्यो चङ्गा जहाँ गएर एकदमै लह लह भएर आनन्द गरे पनि आखिरी त्यो चङ्गाको डोरी जो मालिकको हातमा छ उसले जहाँ जता चाहन्छ त्यतै डुलाउँछ। त्यस्तै हाम्रो जीवनको मालिक परमेश्वर हुनुहुन्छ। परमेश्वरलाई भन्नु, पिता तपाईँले जो इच्छा गर्नुहुन्छ त्यही इच्छा प्रकट गर्नु। तपाईँले मलाई जे कामको लागि बनाउनु भएको, असल र भलाइको कामको लागि बनाउनु भएको परमात्मा, असल र भलाइको काम मेरो जीवनमा प्रकट गरिसक्नुभयो परमात्मा, धन्यवाद गर्छु येशू मसीहको नाउँमा भनेपछि परमेश्वरले आशीर्वाद र महिमा दिइसक्नु भएको हुन्छ। जब त्यो काइटको, त्यो चङ्गाको डोरी मान्छेको हातमा हुन्छ त ऊ जति उडे पनि आखिरी मालिकले उसलाई सम्हालेर राखेको हुन्छ। यदि त्यो डोरी मालिकको हातमा, मान्छेको हातमा छैन भने त्यो उड्छ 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 अनि हावा बन्द भएपछि थचारिन्छ, कहाँ त भैँमै थचारिन्छ। त्यस्तै त आज परमेश्वरको वचनबाट परमेश्वरले हामीलाई भन्नुभएको छ, तिमी थचारिने होइन, तिमीलाई मैले मेरो हातमा राखेको छु, तिमी मेरा हातका सिप हौ, तिमी मेरा सृष्टि हौ, तिमी मेरा रचना हौ, तिमीलाई एक सेकेन्ड पनि घटी कमी मैले हुन दिएकै छैन बच्चा। सबै क्षेत्रमा आशीर्वाद दिइसकेको छु, सबै क्षेत्रमा वृद्धि विकास मैले गराइसकेको छु। त्यस्तो क्षमता, त्यस्तो मन, त्यस्तो गुण, त्यस्तो आशीर्वाद मैले हर समय, हर पल, हर कदममा तिम्रो लागि दिइसकेको छु भन्नुहुने परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। भजन गाउनै मन लाग्छ, नयाँ भजन होइन, परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा होइन। नयाँ भजन छ जो परमेश्वरको आत्मा भई रचिएको भजन होइन, हामी सबैको लागि परमात्मा पिताजीले दिनुभएको छ। त यसैले धन्यवाद गर्छु परमात्मा।
येशू मसीहको नाउँमा परमेश्वरले त्यसकारण हरेक समय आशिष, महिमा, उद्धार अनि आनन्दको राज्यमा प्रदान गर्नुभएको छ, प्रकट गर्नुभएको छ। त्यसैले धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। दिनु भएको छ परमेश्वरले सन्तानको उपमा, दिनु भएको छ परमेश्वरले सन्तानको उपमा, ननिस्कनु कोही पनि राक्षसको रूपमा, संसारी ढाक्न सकौला, आफैलाई ढाक्न सक्दैनौ जहाँ ईश्वरको बासबास, असत्यको नाश भएको छ। सन्तानको उपमा ननिस्कनु कोही पनि राक्षसको रूपमा, संसारी ढाक्न सकौला, आफैलाई ढाक्न सक्दैनौ जहाँ ईश्वरको बासबास, असत्यको नाश भएको छ। अझै ताली बजाउनु, अझै उत्साहित हुनु। धन्यवाद पिता येशू मसीहको नाउँमा। हे पाको उद्धार पाको छैन भन्नलाई हुँदैन। भन्नुहुन्छ त पाको उद्धार, पाको जीवन, पाको खुसी, पाको आनन्द कसैले विरोध गरे भन्दैमा, कसैले लान्छना लगाए भन्दैमा, कसैले तुच्छ पारे भन्दैमा पाएको छैन भन्नुहुन्छ त? होइन हजुर। त्यसैले हे पाको उद्धार पाको छैन भन्नलाई हुँदैन, पिँध्न भएको लोटा जस्तो भन्नलाई हुँदैन, संसारी ढाक्न सकौला। गाउनुहोस् त सबैले। भन्नलाई हुँदैन, पिँध्न भएको लोटा जस्तो भन्नलाई हुँदैन, संसारी ढाक्न सकौला, आफैलाई ढाक्न सक्दैनौ जहाँ। अझै उत्साहित हुनु, अझै ताली बजाउनु हैन। एकदमै जति उत्साहित हुन्छौ नि अरू उत्साहितको महिमा पिताले दिइसक्नुभयो। हे ईश्वर, नाङ्गो आँखाले ईश्वरलाई कहाँ देख्न सकिन्छ र नाङ्गो आँखाले ईश्वरलाई देख्न सकिन्छ त नाङ्गो आँखाले? किनकि ईश्वर आत्मा हुनुहुन्छ। शरीर भए, बनेको चिज वस्तु भए पो आँखाले देख्न सकिन्छ, तर आँखाले त देखिनुहुन्न, तर कामलाई भने प्रत्यक्ष हामीले देख्न सक्छौँ। अहिले भर्खरै चेक गर्नुहोस् त, तपाईँले आफ्नो जीवनमा ईश्वरको कामलाई देख्न सक्ने योग्य पिताले बनाइसक्नुभयो। त्यसैले हे नाङ्गो आँखाले ईश्वरलाई कहाँ देख्न सकिन्छ र हत्केलाले सूर्यलाई कहाँ भएन त? असत्य जति सब के भयो? नाश भइसक्यो। भकुण्डेबेसीमा सबैलाई सताएर बस्ने भूतात्माको पनि येशू मसीहको नाउँमा नाश भइसक्यो। यसैमा पनि सबै क्षेत्रमा जुन जुन क्षेत्र छ, जहाँ जहाँबाट हामी आएका छौँ, उपस्थित भएका छौँ, सबै क्षेत्रमा सताउने, समस्यामा पार्ने, रोग निकाल्ने, समस्या निकाल्ने सबै दुष्ट आत्मालाई परमेश्वरले येशू मसीहको नाउँमा नाश गरिसक्नुभयो। परमेश्वरले अरू आशीर्वाद दिइसक्नुभयो। जसरी सूर्यलाई हत्केलाले छेक्छु भनेर सकिँदैन, त्यस्तै हाम्रो विश्वासलाई, हाम्रो उद्धारको जीवनलाई, हाम्रो खुसीलाई, हाम्रो सुखलाई दुष्ट आत्माले छेक्छु भनेर छेक्न सक्दैन। अरू तेज र तेज आशीर्वाद परमेश्वरले दिइसक्नु भएको छ भन्दै धन्यवाद गर्छु। महान अनुकारी पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यिनै परमात्माका पवित्र वचनले सबैको दिल, दिमाग, घर, परिवार, अन्न अनाज, बिजनेस, व्यापार सबै क्षेत्रमा आशीर्वाद र महिमा मिलिसक्यो भन्दै धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। र आजको महिमालाई सञ्चालन गर्नुहुने हाम्रो केशर सर हजुरलाई पनि धेरै आशीर्वाद पिताले दिइसक्नुभयो भन्दै धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा।
शक्तिका वचनहरू, जुन वचनले हाम्रो हरेक समस्याहरू नष्ट गर्ने गर्छ, यस्तो वचन छोडेर जानुहुने हामी सबैको अग्रज, हामी सबैको अभिभावक, ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका उपप्रमुख र आजको विशिष्ट अतिथि आदरणीय म्याम हजुरलाई पनि हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। एकपटक उहाँको निमित्त शिरभन्दा उच्च गरेर तालीले सम्मान पनि गर्नुहुनको लागि विनम्र अनुरोध गर्न चाहन्छु र सम्मान प्रदान गरिदिनु हुनको लागि आजको कार्यक्रम सभापति यसै शाखाको प्रमुख आदरणीय लालबहादुर लामा सर, त्यसै गरी आजको संयोजक आदरणीय माया लामा म्याम हजुरलाई स्टेजको ड्यासमा आमन्त्रण गर्न चाहन्छु भने सम्मान ग्रहण गरिदिनु हुनको लागि हामी सबैको अग्रज, हामी सबैको अभिभावक, ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्र नेपालका प्रमुख, त्यसै गरी उपप्रमुख द्वय प्रकाश सर हजुर, त्यसै गरी सुशीला म्याम हजुरलाई म स्टेजको ड्यासमा आमन्त्रण गर्न चाहन्छु। खादा माला र दोसल्ला त्यसै गरी मायाको चिनोले सम्मान गर्दै हुनुहुन्छ यसै शाखाको प्रमुख र उपप्रमुखज्यूहरूले र सबैजनाले चाहिँ तालीले सम्मान पनि गर्नुहोला। आदरणीय सर हजुर म्याम हजुरलाई म स्टेजको ड्यासमा आमन्त्रण गर्न चाहन्छु र आदरणीय लालबहादुर सर, त्यसै गरी माया म्यामलाई पनि म स्टेजको ड्यासमा आमन्त्रण गर्न चाहन्छु र टिका दोसल्ला त्यसै गरी मायाको चिनोले सम्मान गरिदिनु हुनको लागि आदरणीय सर हजुर म्याम हजुरहरूलाई सबैजनालाई म उपस्थित गराउन चाहन्छु। त ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन। फुल देखिन्छ फुलभित्रको बास्ना देखिँदैन। फुल देखिन्छ।
प्रार्थना हुँदैछ, सबैजना ढुक्क भएर बस्नुहोला। धन्यवाद साथै सम्मान गर्छु विश्वकै अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको सम्पूर्ण परिवारलाई शिर झुकाएर नमस्कार भन्न चाहन्छु। र आज विसर्जनको प्रार्थनामा चुन्नुभयो पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा सबैले बाहिरको आँखा बन्द गर्नुहोला र आत्माको आँखा खोलेर परमात्मासँग कनेक्ट हुनुहोला। परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाममा पिता आजको सुन्दर दिन सुन्दर समय हजुरले उपलब्ध गराउनुभयो पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाममा पिता जति पनि आज यस भकुण्डेबेसीमा महिमाको लागि पिता हजुरले सम्पूर्ण आफ्ना सन्तानहरूलाई एरिया एरिया एरियाबाट ल्याउनु भयो र भव्य र सबैले महिमा बढाउनु भयो, महिमा गर्नुभयो पिता। सम्पूर्ण जति पनि हजुरका सन्तानहरू यस ठाउँमा आउनु भएको छ पिता परमात्मा सबैलाई आशीर्वाद, उन्नति, प्रगति, स्वस्थ तन्दुरुस्त बनाएर फेरि आफ्नो एरियामा पिता एकदमै आनन्दले एकदमै स्वर्गीय राजदूत खडा गरेर आनन्दले सबैलाई गन्तव्य स्थानमा रक्षा र सुरक्षा पठाइसक्नुभयो पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाममा जो रोगमा आउनुभएको थियो, जो शोकमा आउनुभएको थियो, जो समस्यामा आउनुभएको थियो, जो बिमारमा आउनुभएको थियो पिता सम्पूर्णको रोग बिमार दुःख कष्ट सबै हटाएर आजको महिमाबाट एकदमै उन्नति प्रगति आशीर्वाद दिइसक्नुभयो पिता। तैपनि हजुरको सँग मागौँ त के मागौँ पिता? माग्नुभन्दा अगाडि नै आफ्नो सन्तानको निम्ति सबै कुरा आत्मा जाँचेर, मन जाँचेर, विश्वास जाँचेर सबै कुरा दिइसक्नुभयो। तैपनि हजुरको एकमात्र जीवित गुरु मसीह पुत्र भएर माग्छु। सबैले बोल्नुहोस् आमेन।
हिमाल पहाड तराई
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।